चियामा चिनीका साना डल्ला पनि यति छिटो बिलाउँदैनन् जति छिटो जीवनमा खुसी बिलाउँछ। खुसीको बिउ रोप्दा पनि जिन्दगीमा खै कहाँबाट हो यो दुःखको लहरो पलाउँछ। सरल नै हो जीवन त, मुस्किल छ त केवल हिँड्ने बाटोमा। पखेटा हाली जति उचाइ छुन गए पनि आखिर सेलाउनु पर्छ त यही जमिनको माटोमा। चियाको अन्तिम सिपसँगै उसले आफ्ना हरफहरू अन्त्य गर्यो अनि चुरोटको धुवासँगै सुरु गर्यो अर्को कथा। कथा उसको जीवनको, कथा उसको प्रेमको, कथा उसको भोगाईको, कथा एउटा खलासीको। नाइ, म खलासी भन्दिनँ तिमीलाई, हेपेको जस्तै लाग्छ मलाई, मैले भने। मलाई यही शब्द प्यारो लाग्छ, म यसलाई हेपाई ठान्दिनँ। मेरो कामले दिएको नाम हो, म यसलाई कुनै नराम्रो मान्दिनँ। उसले लय मिलाएर भन्यो अनि फेरि थप्यो, समय, परिस्थिति, समाज सबैले हेप्यो, मैले केही भनिनँ। नाथे एउटा शब्दले के हेप्न सक्नुहुन्छ र तपाईँले मलाई? मुखबाट एक मुस्लो धुवाँ फाल्दै भन्यो अनि जोडले हाँस्यो। मलाई उसका हरेक शब्द कविता जस्तै लाग्थ्यो, एउटा महान कविको नछापिएको कविता। म उसका अगाडि हार खाइहाल्थेँ। मैले एउटा फिस्सा मुस्कान फालेँ अनि कलेटी परेका ओठमा जिब्रो एक फड्को घुमाई उसले सुरु गर्यो। खुसी परिवार थियो मेरो। म, मेरी आमा, मेरो बुबा अनि मेरी दुईवटी बहिनीहरू। बुबा पण्डित साउको घरमा गोठालाको काम गर्नुहुन्थ्यो अनि आमा बुबालाई सघाउनुहुन्थ्यो। सानो झुप्रो भए पनि हाम्रो लागि त्यो स्वर्गभन्दा कम थिएन। हामीलाई निन्द्रा भुइँमै एउटा तन्ना ओछ्याउँदा पनि आउँथ्यो। खानको लागि पण्डित साउले दिन्थे। हामी खुसी नै थियौँ। सायद खुसी दैवले पनि देखिन सक्दो रहेछ। हाँसो र खुसी कति बेला आँसुमा परिणत भयो पत्तै भएन। पहिले मुस्कानले ओठ च्यात्यो अनि पछि आँसुले आँखा। परिवारको खुसी हाम्रो बाबुमा अडेको थियो। हाम्रो खुसी खोस्यो हामीबाट दैवले। सबै कुरा राम्रै चलिरहेको थियो। एक दिन स्कुल पढाउँदा पढाउँदै 5-7 जना मान्छे मुखमा रुमाल बाँधेर आए अनि कक्षा कोठाभित्र छिरे र सर लगायत हामी सबैलाई बाहिर निकाले। यस्तो लाग्दै थियो कसैले गोठबाट गाईबस्तु चराउन चौरमा निकाल्दैछ। हामी लहरे निस्कियौँ, जसरी निस्किन्छन् भैँसी ठेलमठेल गर्दै। तिनीहरूले चौरमा सबैलाई भेला गरेर भने, हामी माओवादी हौँ, हामी तिमीहरू सबैको लागि राम्रो काम गर्न आएका हौँ, त्यसैले हामीलाई समर्थन गर। यति भन्दै सबैले मुखको रुमाल झिके अनि आफैले ठूला ठूला दाईहरूलाई जबरजस्ती सदस्य बनाए अनि साथमा लगे। कसैको नाइनास्ती चलेन, कसैको आँसुले गलेन। कति कठोर रहेछ यो माओवादी मन। यसरी उनीहरू दिनदिनै आउन थाले अनि छान्दै लान थाले, हाट बजारमा खसी छाने जस्तै। अनि पछि स्कुल नै बन्द गरिदिए। गाउँबाट मान्छे लोग्ने मान्छे कम हुँदै गएका थिए। सबै डरमा बाँच्दै थिए। एक्कासी राति आइपुग्थे अनि खाना बनाउन लगाउँथे। बुबा पण्डित साहुकै घरमा लुक्न थाल्नुभयो अनि हामी घरमै। म सानो थिएँ, लगभग 10 वर्षको, अनि एउटा बहिनी 8 वर्षकी र अर्की भर्खर जन्मेकी थिए। धेरैचोटि हाम्रा बालाई खोज्दै आउँथे अनि हामी कुरा मिलाएर छैनन् भन्थ्यौँ। मलाई उनीहरू आउने बित्तिकै साह्रै डर लाग्थ्यो। कहिले खाँबो पछाडि लुक्थेँ त कहिले आमा पछाडि। उनीहरूको अजीब पहिरन अनि काँधमा बोकेको बन्दुकले तर्साउँथ्यो मलाई। उनीहरूको कुरा मानेन भने मार्दिन्छन् जस्तो लाग्थ्यो। मसँग बोल्न आउँथे अनि म रोइदिन्थेँ। बार बार मेरो उमेर कति भयो भनेर सोध्दथे। सायद अलि धेरै भएको भए साथमा लानलाई होला। यसरी दिन बित्दै गए अनि बिचरा मेरो बुबा गोठमै लुकिरहनुहुन्थ्यो। धेरैचोटि भागेर सहर जाने कुरा गर्नुहुन्थ्यो अनि आमाले छोराछोरीको मुख हेर अनि जे मन लाग्छ त्यही गर भनेपछि बा केही नबोली गोठमै छिर्नुहुन्थ्यो। सायद बालाई हाम्रो बिछट्टै माया लाग्दो होला, त्यसैले जानु भएन। पण्डित साहु दयालु थिए। गोठमा लुक्ने आइडिया उनैले दिएका हुन्। एक दिन 4-5 जना माओवादी आएर पण्डित साहुकोमा खानतलासी लिए र मेरो बुबालाई गोठबाट निकाले।
आमा बेतोडले दगुर्दै पण्डित साहुको घरमा आइपुग्नुभयो। हात फैलाएर भिख माग्नुभयो, तर मानेनन्। मेरो आमाको आँसु पहिलोपल्ट देखेको थिएँ त्यस दिन। त्यसपछि कैयौँ महिनासम्म पनि बुबाको खबर आएन अनि यता त्यस दिनबाट बग्न थालेको आमाको आँसु कहिल्यै रोकिएन। आमा एकहोरो हुनुभएको थियो। कहिले गुलियो तरकारी खाइन्थ्यो त कहिले डढेको, कहिले यतिकै झस्किनुहुन्थ्यो त कहिले गर्दै गरेको काम बिर्सनुहुन्थ्यो। पण्डित साहुकोमा गएँ भनेर हिँडेकी आमा बाटैबाट फर्कनुहुन्थ्यो अनि फेरि ह्या घरै मुन्टेछु भन्दै आफैलाई कोस्दै फेरि जानुहुन्थ्यो अनि आँसु 24 घण्टा आँखामै हुन्थ्यो। रातभरि जागराम बस्नुहुन्थ्यो। बहिनी च्याँ च्याँ गरेर रुन्थी, दुध चुसाइदिनुहुन्थ्यो। बहिनी दुध चुस्दा चुस्दै हिँडाउँथी, आमालाई पत्तै हुँदैनथ्यो। न खाना खानुहुन्थ्यो न सुत्नुहुन्थ्यो। दुब्लाएर निस्लोट हुनुभएको थियो। शरीरमा हड्डी र छाला बाहेक केही पनि थिएन। खिङ्रिङ्ग परेकी आमा बाली लुच्न आउने चरा धपाउन राखेको कठपुतला जस्तै हुनुभएको थियो अनि अनुहार खोलाको पानी सुकेर बगेको बगर जस्तै। स्कुलहरू पनि प्राय बन्द नै हुन्थे, त्यसैले म पण्डित साहुको घरमा नै काम गर्न थालेँ। यसरी 2 वर्ष बित्यो, तर बुबाको केही खबर आएन। आमा दिन प्रतिदिन कमजोर हुँदै जानुभएको थियो, माटोको भाँडा जस्तै। मैले स्कुल छोडेको 1 वर्ष भइसकेको थियो। बिहान खाना बनाएर जान्थेँ अनि बेलुका आएर पकाउँथेँ। आमालाई धेरै काम गर्न लाउँथिनँ। आमा सधैँ जसो बिरामी नै हुनुहुन्थ्यो। बहिनीहरूलाई आमालाई सुताएर भाँडा माझेर म सुत्ने गर्थेँ अनि भोलिपल्ट सोही काम दोहोरिन्थ्यो। यसरी नै चलिरहेको थियो हाम्रो जिन्दगी। अचानक एक दिन 4-5 जना मान्छे मुखमा रुमाल बाँधेर अनि काँधमा बन्दुक राखेर घरमा आएको कुरा पण्डित साहुकी छोरीले भनिन् मलाई। मस्तिष्कले बुबाको फोटो आँखा अगाडि पठायो। आँखा रसाए। मुटु आफ्नो रफ्तारभन्दा बेसी दौडिँदै थियो। मुटुको धड्कन, कानका लोती, पैताला सबैतिर छरिएर धड्किँदै थियो। सायद बुबा आउनुभयो चाहिँ लाग्यो। म खाली खुट्टे दगुरेँ घरतिर। घर पुग्दा आमा जुरा फोड्दै हुनुहुन्थ्यो। एक बहिनी आमाको फरिया समाउँदै रुँदै थिए त अर्की काखैमा बसी चिच्याउँदै थिए। बुबाको गोली लागेर मृत्यु भएको खबर सुनेपछि मलाई खपिन सक्नुभयो। मूल फुट्यो आँखामा। टिलपिल आँसु झर्न पनि तयार भएर बसे, दाम्लो छिनाली भाग्न आँटेका गोरु जस्तै। तर आमाको अगाडि रुनु थिएन मलाई। उसै त बिरामी आमा, त्यसमाथि बुबाको त्यस्तो खबरले विचलित हुनुभएको थियो। अनि मै पनि रोएँ भने सम्हाल्ने कसले भनेर आँसु दबाउने कोसिस गरेँ, तर आँखाका लक्ष्मण रेखा पार गर्दै आँसु बरर खसे, जसरी खस्छ मोती चुडिएर गलाबाट। फरक्क फर्केर आँसु पुछेँ, गुटुक्क थुक निलेँ र आँखालाई ओबानो बनाई आमालाई सम्हाल्न गएँ। बहिनी सम्हालौँ, आमा सम्हालौँ या आफैलाई? फुटेका चुराले आमाको हातको छाला छिल्न भ्याएका थिए। आमाको हातबाट बगेको रगत अनि आँखाको आँसु दुवै रोक्न सकिनँ मैले। म पनि त विचलित भएको थिएँ, टुटेको थिएँ आफैमा, छिया छिया भएको थियो मन। तर म कसको काँधमा आड लागेर रुनु, जब आफै काँध बनी बस्नु छ आमा र बहिनीको। कठै भन्ने गाउँलेहरू पनि एकछिन रमिता हेरेर एकपछि अर्को गर्दै बिलाउँदै गए अनि अन्त्यमा रह्यौँ त हामी आमा, छोरा अनि छोरी। उज्यालो दिनपछि कहाली लाग्दो अँध्यारो रात आउँछ भने चाहिँ हाम्रो जीवनको काला रात सुरु भएका थिए, औँसीका रात। मट्टी तेल सकिएर तपतप बल्दै गरेको टुक्की जस्तै भएको थिएँ म। बलिरहेको त थियो, तर जति बेला पनि निभ्न सक्ने अवस्थामा थियो। सम्पूर्ण जिम्मेवारी मेरो काँधमा थियो। अब म मरेर गएपछि आमा र बहिनीको राम्ररी ख्याल राख है जेठा, बुबा मिठो मुस्कानका साथ भन्ने गर्नुहुन्थ्यो मलाई। बुबाका शब्दहरूले प्रत्येक दिन घोच्न थाले मनमा अनि आँखामा। त्यसैले त मन दुखिरहन्थ्यो अनि आँसु चुहिरहन्थ्यो। कहिले सपनीमा आउनुहुन्थ्यो त कहिले यादको भुमरीमा। लाग्थ्यो बाबा सधैँ मैसँगै हुनुहुन्थ्यो, मैभित्रै हुनुहुन्थ्यो। सानै उमेरमा दुःख पाइसकेकाले कसैले भेट्यो कि यही भन्थे। सबैले मलाई काले भन्थे। म बस केही नबोली मुन्टो निहुराएर हिँड्थेँ। सहानुभूति दिनेहरूको कमी हुँदैन हाम्रो समाजमा। खोक्रा, चिल्ला, मिठा सबै किसिमका शब्दहरू दिने धेरै हुन्छन्। यस्ता मान्छेहरूको कमी थिएन हाम्रो गाउँमा पनि। भात खाइस्, भात खान्छस् भनेर सोध्ने कोही थिएन। तर दैवले भात खोस्यो बिचरा भन्ने धेरै थिए। घाउमा शब्द घुसाई पीडा दिने धेरै थिए, मलम दिने कोही भेटिन। याद दिलाई दिलाई बाँच्न मुस्किल पार्थे। सायद यस्तै हुन्छ समाज भन्ने ठाउँ। समस्या अनेक थियो, उपाय केही फुर्दैनथ्यो मस्तिष्कमा। जिम्मेवारी बढ्दो थियो अनि आयस्रोत घट्दो। सधैँ पण्डित साहुको घरमा गोठालो भएर जीविका चलाउन नसकिने भइसकेको थियो। त्यसैले मैले काठमाडौँ जाने निर्णय गरेँ। काठमाडौँ सपनाको सहर, जहाँ जान्थे त कैयौँ, तर फर्कन्थे केही मात्र। मान्छे खाने सहर पो हो कि, डर पनि लाग्थ्यो मलाई। अहिलेसम्म गाउँ छोडेर कतै नगएको म काठमाडौँ जाने आफ्नै कुरामा दोधारिएँ। तर होइन, आँट गर्नुपर्ने थियो। घरको अवस्था नाजुक थियो। छोरा मान्छे म मात्रै थिएँ घरमा। आमा दिन प्रतिदिन बुढी अनि कमजोर हुँदै जानुभएको थियो। अनि यस्तै बिरामी आमा अनि साना बहिनीहरूलाई छोडेर पनि कसरी जाउँ? म सिक्का जस्तै भएको थिएँ। एक पाटोमा आमा र बहिनीको माया देख्थेँ अनि अर्कोमा घर चलाउनु पर्ने जिम्मेवारी। कुन पाटो पल्टाउँ सोच्नै सकिरहेको थिइनँ। दिन बित्दै गए। पण्डित साहुले अब गोठाला नराख्ने निर्णय लिए। सबै गोठालाहरू निकाल्दै थिए। दुःख, पीडा अनि समस्या भरिएर गाग्रीको मुखमै आइसकेको थियो। अब बस छचल्किएर पोखिन बाँकी थियो। बिस्तारै आमाको हालतमा सुधार आउँदै थियो। आजकल आमा कम बिरामी पर्नुहुन्थ्यो र ज्यादा काम गर्दै भुल्न थाल्नु भएको थियो। सायद आमालाई पनि अब मै हो बाउ भने नि आमा भने नि भन्ने परेको हुँदो हो। त्यसैले हाम्रा अगाडि रुन पनि छोड्नु भएको थियो। तर घर पछाडिको पिपलको रुखलाई आड लगाएर रोएको घरसम्मै सुन्थेँ म। तर बहिनीहरूले नसुनुन् भनेर ठूलो ठूलो स्वरमा कथा भन्दै सुनाउँथे अनि केही थाहा नपाए चाहिँ नाटक गरेर सुत्थेँ म पनि। आमा अबेर आएर छेउमा लड्नुहुन्थ्यो। ठुली बहिनी घरको काम गर्ने भएकी थिए त कान्छी हिँड्न सक्ने भइसकेकी थिए। उता पण्डित साहुको निर्णयले मुखमा लगाउने माड खोसिने लगभग पक्का भइसकेको थियो। समयले सिक्का पल्टाइदियो। परिवारको जिम्मेवारीलाई नै उत्तानो पारेर लडायो। अब काठमाडौँ नगई भएन, आफैले आफैलाई भने। सबैभन्दा ठूलो समस्या आमालाई मनाउनु पर्ने थियो। अब बाबाको मृत्युपछि आमाले मलाई एक्लै काठमाडौँ जान दिने कुरै थिएन। तर नगई पनि त भएको थिएन। काँटी रेटेर कुनामा फालिदिएको कुखुरा जस्तै भएको थिएँ, अन्धकारमा फटफटाइरहेको। अन्यलमा परेको मैले आँट गरेर एक दिन आमासँग कुरा गर्ने निदो लिएँ। एक दिन साँझ सबैजना बसेर खाना खाँदै थियौँ। मैले भातको सानो घाँस गुन्द्रुकको झोलसँग डुबाएर मुखमा हाल्दै भने, आमा म काठमाडौँ जान्छु। आमा झस्किनुभयो अनि भन्नुभयो, होइन, के भन्छ यो बज्या खाने बेलामा? हो आमा, म काठमाडौँ जाने हो अब। कसको के खान जाने काठमाडौँ? तेरा बाउले छोडेर गएर भएन र तँ पनि छोडेर जाने भन्छस्? आँखाभरि टिलपिल टिलपिल आँसु पार्दै आमाले भन्नुभयो। तर अह, आँसु खस्न दिनु भएन। खानु परेन, पण्डित साहुले गोठाला निकाल्दैछन्, बहिनीहरू साना छन्, हजुर कमजोर हुँदै जानुभएको छ, अनि कसरी छाक टार्ने? अब म पैसो कमाउन जाने काठमाडौँ। मैले रुखो हुने कोसिस गर्दै जवाफ फर्काएँ। अँ, काठमाडौँमा बुट छ नि पैसाको, जा टिपेर ल्याइजा। आमा पड्किनुभयो। हो, बोट नै छ, म जान्छु, रुख चढ्छु अनि हाँगामा पुगेर टिपेर पठाउँछु हजुरलाई। म आगोलाई आगोले नै मार्ने कोसिस गर्दै थिएँ। नचाहिने कुरा नगर, खुरुक्क भात खा। गुन्द्रुकले ढाडिएर बसेका मेरा भातका सितातिर आँखा फाल्दै भन्नुभयो आमाले। थालभित्र औँला घुमाएर केही सिताहरू टिपेर मुखमा हालेँ। ठन्डी मौसममा रातभरि पिपलको बोटमुनतिर राखेर ल्याई मुखमा हालेको जस्तै भयो। तैपनि मिठै मानेर खाएँ, फुटुक्क निल्दै भने, शिवहरि काका, रामे साउ अनि पल्ला गाउँका विकास काजीको पैसा कसरी तिर्ने आफै भन्नुहोस् न त। आमालाई बन्धनमा पार्ने मेरो कोसिस। तिरमला जसरी भए नि, तर तँ घर छोडेर जाने कुरा नगर मसँग अहिले। आमा मेरो कुरालाई पन्छाउन खोज्दै हुनुहुन्थ्यो। कसरी तिर्ने यो गाममा बसेर? मैले भने। एउटै उपाय मैले कमाउने हो र अब कमाउने बेला पनि भइसक्यो र त्यत्रा पैसा कमाउन काठमाडौँ नै जानुपर्छ। बरु जति छिटो गयो उति छिटो ऋण तिरिन्छ। मैले आमालाई सम्झाएँ। आमाले अझै मान्नु भएन। यसरी दिनदिनै मैले किचकिच किचकिच गर्न थालेँ अनि बरु भागेरै जान्छु भनेर पनि धम्क्याएँ र बल्ल तल्ल एक महिनापछि आमा मान्नुभयो र म काठमाडौँ जाने पक्का पक्की भयो। गाउँमा राधेमोहन हाकिमको छोरा कृष्णले काठमाडौँको बानेश्वर भन्ने ठाउँमा अफिस खोलेको छ रे भन्ने कुरा लगभग गाउँमा सबैलाई थाहा थियो र मलाई आमाले उसैलाई गएर भेट भन्नुभएको थियो। फरक चौरबाट अब म काठमाडौँ जान तयार भएँ। हाम्रो गाउँमा काठमाडौँ जाने गाडी जहिल्यै 9 बजे छुट्थ्यो र म भोलिपल्ट काठमाडौँ जाँदै थिएँ। ठुली बहिनी यो ल्याइदे र ऊ ल्याइदे भन्दै थिए। कान्छी बहिनी सानै थिए र मलाई एकदमै माया गर्थे, त्यसैले मसँग रिसाएर बोलेकी थिइन। मेरो काठमाडौँ जाने कुरा सुन्दा एकदमै रोएकी थिए अनि नजा नजा भन्थे। आवाज प्रष्ट नभए पनि यति बोल्न जानेकी थिए। त्यसको नजा मुटुमै बिजेको थियो, तर बिजेको काँडा छोपेर अगाडि बढ्नु थियो मलाई। मलाई मेरो खुसी भन्दा पनि मेरो परिवारको खुसी ज्यादा महत्त्वपूर्ण थियो। त्यसैले म आतुर थिएँ काठमाडौँ जान, पैसा कमाउन, ऋण तिर्न, बहिनीहरूलाई पढाउन, उनीहरूको बिहे राम्ररी गर्न अनि आमालाई खुसी बनाई पाल्न र यो सबै साकार गर्ने भगवान काठमाडौँ थियो मेरो लागि। भोलिबाट सबै कुरा ठिक हुने आशामा रात कटाउँदै थिएँ म। अनेकौं सोच र ठूला सपना बोकी जाँदै थिएँ काठमाडौँमा। यता आमा र बहिनीलाई भोलि बिहान नभइदिए हुन्थ्यो चाहिँ भइरहेको थियो, त म भने कहिले बिहान होला भन्दै कुरिरहेको थिएँ। काठमाडौँ जाने कुराले रातभरि राम्ररी निद्रा परेन। झप्प निदाउँदा पनि काठमाडौँ नै देख्थेँ। कहिल्यै नदेखेको काठमाडौँ, ठूला घर, कालो पत्रे बाटो, चिल्ला गाडी, हाँसिरहने मान्छेहरू अनि बाटोको बीचमा उभिएका पैसाको बोट, जहाँ केही मान्छे उफ्रँदै पैसा टिप्दै थिए। म हतार हतार रुख चढ्दै थिएँ। च्याप्पै बिउजिएँ। काठमाडौँमा साँच्चीकै पैसा सजिलै कमाइन्छ सोच्थेँ म। सायद सबै पैसा कमाउन उतै गएर होला। बाहिर हेरेँ, झिसमिसे अँध्यारो नै थियो। सायद सूर्य जिउ तन्काउँदै थियो होला। त्यसपछि निन्द्रा परेन। म उठेँ र पँधेरा लागेँ। नुहाइधुवाई गरेर घर फर्कँदा उज्यालो भइसकेको थियो। आमाले एउटा जेब्रा ब्यागमा मेरा लुगाफाटा हालिदिँदै हुनुहुन्थ्यो। ठुली बहिनी चिया पकाउँदै थिए। घरमा पस्ना साथ बहिनीले स्टिलको ग्लासमा चिया ल्याएर दिए। तातो स्टिलको ग्लास समाउन साथ दिमागमा एउटा झट्का हान्यो। घर छोडेर जाँदै थिएँ, बहिनीहरू अनि आमालाई छोडेर, अनि फर्कने ठेगान थिएन। मनभित्र अभित्रै सुक्क सुक्क रुँदै थियो, तर ओठमा जबरजस्ती मुस्कान टाँसेको थिएँ। फू फू गरी स्टिलको ग्लास ओठमा छुवाएँ अनि सुरुप्प एक घुट्की चिया पिएँ। आज चियामा छुट्टै मिठास थियो, चिनीको होइन, मायाको। आमाका आँखा राता थिए, ओठ सुकेको थियो अनि टप्प गाँसिएको थियो, सुपर ग्लुले टाँसेको जस्तो। एउटा शब्द निस्के त मार्दिनु। यता र उता हिँडिरहनु भएको थियो। मैले लाने जेब्रा ब्याग समाउँदै गुन्द्रुक, बुटेको मकै र भट्ट अनि 1 किलो जस्तो चामल राखिदिनु भयो। मैले चामल निकालेँ अनि भने, दाउरा र सलाई पनि राखिदिने हो कि? चामल पर्दैन, उता गएर कता पकाएर खाने हो र? आमा केही बोल्नु भएन। यतिकैमा कान्छी बहिनी उठी। मैले बोलाएँ, आइन। म आफै गएर काखमा लिन खोजेँ। कलिला हातले मलाई पिट्दै अनि तोते बोलीमा भनी, जा बोल्दिन। जहाँ पिटी त्यहाँ दुखेन, तर भित्र मुटुमा बहुत जोडले लाग्यो। 3 वर्ष अघि बाले दसैँमा पाइन्ट किनिदिनु भएको थियो जिन्सको, त्यही लाएँ अनि चेक सर्ट अनि हात्ती छाप चप्पल। म हिँड्ने बेला भएको थियो। आमाले पछाडिबाट गर्लममा अँगालो हाल्नुभयो अनि भन्नुभयो, छिट्टो आऊ है बाबु।
मेरी आमाको आँसुको बाँध र बोली एकैचोटि फुट्यो। म छिट्टै टन्न पैसा कमाएर आउँछु आमा। ओठ थर्र हल्लिए, मेरो शब्द लरबरायो, आँखा आँसुले भरिए, शरीर लगलगी काम्यो। हँसिया बनाउन तताएको रातो फलाममा ठूलो घनले हान्या जस्तै भयो। त्यसपछि शब्द निस्केनन्, आँसु निस्के। फरक्क फर्केर पाइला के चालेको थिएँ। कान्छी बहिनीले दाहिने खुट्टा समाती अनि तोते बोलीमा रुँदै भनी, नजा नजा। आकाश गर्जेर वर्षा मासमा झर्ने झरीसरी वर्षे आँसु। जमिन भाँसिएर खङ्ग्रङ्गै पहिरोमा ढुङ्गा र माटोसँगै खसेको जस्तै भयो। हात लुला भए बोकिरहेको जेब्रा ब्याग च्वाट्टै हातबाट खस्यो। ठुली बहिनीले कान्छीलाई समाई अनि मैले खसेको ब्याग र मुटु समाई पछाडि नफर्के अगाडि बढेँ। आमा बस चढाउन जान्छु भन्दै हुनुहुन्थ्यो। मैले हिजो नै पर्दैन भनेको थिएँ। त्यसैले आमा, बहिनीहरू अनि आँसु त्यहीँ छोडेर म हिँडेँ। बाटोमा देखिने खेत, बारी, रुख, पण्डित साउको घर सबैलाई आँखामा कैद गरेँ अनि आमा र बहिनीहरूलाई मुटुमा। बस आयो, म चढेँ अनि सिटमा बसेँ। बस खाली नै थियो। एउटा कोट लगाएको बुढो मान्छे अनि मोटी आमा हुनुहुन्थ्यो। बाँकी हेर्न मन लागेन। सरासर सिटमा गएँ अनि झ्यालबाट सर्दै गरेको गाउँ निहालेँ। आँखा रसिला भएका थिए, पाकेका अङ्गुर जस्ता। आमा र बहिनीहरूको याद आउन सुरु भइसकेको थियो। कान्छीको तोते बोली कानैमा झुन्डिएको थियो। बिस्तारै बिस्तारै गर्दै रुख अनि खेतबारी फटाफट सर्न थाले झ्यालबाट अनि आँसु झर्न थाले आँखाबाट। म निदाएछु, खै कति बेला मलाई पनि याद भएन। खलासी दाइले पैसा पैसा भाडा दिउँ भाडा भन्दा झस्किएर बिउजिएँ। मैले सोधेँ, कति हो भाडा? काठमाडौँसम्मै होइन, 500 रुपियाँ, धोत्रो स्वर भएको खलासीले भने। आमाले आउने बेलामा खोजखाज गरेर 2000 दिनुभएको थियो। 500को नोट निकालेर दिएँ अनि सोधेँ, हामी कहाँ आइपुग्यौँ अनि कति लाग्छ अब काठमाडौँ पुग्न? मुगलिन कट्यो, अब 3 घन्टामा पुगिन्छ, जाम भएन भने। मलेखुमा आधा घन्टा रोक्छ खाना खान। उसले यति भन्यो अनि अर्को सिटमा भाडा उठाउन पुग्यो। म पर परको डाँडा, रुख अनि खोला निहाल्दै बसेँ। कहिले गाउँ देख्थेँ त कहिले सम्पूर्ण जहान, कहिले आमा बहिनी देख्थेँ त कहिले बुबाको मिठो मुस्कान। गाडी सिधा भएको रोडबाट स्वाट्टै मोडियो अनि रोकियो। ढोका खुल्यो अनि एउटा मैलो कपडा लगाएको अधवैसे मान्छे आएर चिच्याउन थाल्यो, ल खाना खान झरमाई, मिठो ताजा खाना। अगाडि नजर घुमाए। एउटा ठूलो ठाउँ थियो जस्ता पाताले छाएको अनि लहरै टेबल कुर्ची थिए अनि हरेक टेबलमा पानीको अम्खोरा र गिलास। मलाई केही पनि खान मन लागेन। म गाडीमै बसेँ। बान्ता होला जस्तो भइरहेको थियो। गाडीले घुमाएको थियो। टाउको पनि दुखेको जस्तै भएको थियो। पेट नमजाले बटारिरहेको थियो। म आँखा चिम्लेर बसेँ। फेरि निदाएछु। चर्का टिटिट र टुटुटले उठायो मलाई। स्कुलमा लाइन लागेको झैँ गाडीहरू लाइन लगाएर बसेका थिए। जाममा परिएछ। गाडीले बच्चालाई हानेर मार्दैछ अनि स्थानीय बासिन्दाले बन्द गरेछन् भन्दै गुनगुन कुरा सुने मैले। एउटा बच्चाको तस्बिर कोरे आफै अनि छुकछुक लाग्यो। साह्रै नरमाइलो लाग्यो। संसार देख्न नपाउँदै छाडेर जानु पर्यो। धेरै बेर मनमा कुरा खेलाइरहेँ अनि जाम छिटो खुले हुन्थ्यो भन्ने चाहिँ लाग्यो। लगभग 5 घन्टाको जामपछि गाडी चल्यो अनि फेरि काठमाडौँ याद आयो। काठमाडौँ आइपुग्दा लगभग 9 बजिसकेको थियो। मलाई केही थाहा थिएन कहाँ झर्ने के गर्ने। सोच्दा सोच्दै बस पार्कमा गाडी रोकियो। खलासीले यही हो झर्ने, अब कहीँ जाँदैन गाडी भन्यो अनि म गाडीबाट झरेँ। टन्नै गाडीहरू मिलेर एक लाइनमा सुतिरहेका थिए त नाइट बसहरू आङ तन्काउँदै कराउँदै थिए। जेब्रा ब्याग झुन्ड्याएर म गाडीबाट अलिक अगाडि आएँ। सानो जस्ताले छाएको चिया पसल रहेछ। मैले पाइला त्यतै लम्काएँ। मान्छेहरू टन्नै थिए। कोही चियाको सिप लिँदै थिए त कोही चुरोटको फुक मार्दै थिए अनि विभिन्न विषयमा छलफल चल्दै थियो। कहिले राजनीति, कहिले आन्दोलन, कहिले हिरो हिरोइनका कुरा।
म त्यही चिया पसलमा गएँ अनि चिया मगाएँ। पेट खाली थियो, बिहानदेखि केही परेको थिएन पेटमा। चिया आइपुग्यो अनि साथमा झोलाबाट मकै निकालेर खाएँ। पेट त तैबिसेक भरे, अब सुत्ने कहाँ? बसपार्कको होटलमा त लुट्छन् रे, पुलिस आएर जेल लैजान्छन् अरे सुनेको थिएँ गाउँमा, त्यसैले जान डर लाग्यो। बस पार्क विशाल थियो। एक फन्को लगाएँ। मान्छेहरू सिँढीमा पार्टीमा मिलेर सुतिरहेका थिए अनि म पनि त्यतै लागेँ, बस पार्कको पछाडिपट्टि। एउटा कुना खाली देखेँ अनि जेब्रा ब्यागबाट रातो पछ्यौरा झिकेँ अनि ब्यागलाई सिरानी बनाएर भुइँमै लडेँ। पछ्यौराबाट आमाको सुगन्ध आइरहेको थियो। गाउँ अनि घर बडो याद आइरहेको थियो अनि आमा र बहिनीहरू के गर्दै होलान् सोच्दा सोच्दै भुसुक्कै निदाएछु। बिहानै निन्द्रा खुल्यो, हल्ला खल्ला अनि हर्नको आवाजले। आँखा मिच्दै उही चिया पसलमा गएँ। चिया पसलकी आन्टी भर्खर आएर पसल खोल्दै थिइन्। साउनी, चिया पाइन्छ? मैले नजिकै गएर सोधेँ। किन नपाउनु, त्यही चिया बेच्न त खोलेको पसल, पुलुक्क मतिर फर्केर भनिन्। अनि एउटा दुध र चियापत्तीले काठ परेको सानो देउरीमा सिसाको गिलासले पानी नापेर खनाइन् अनि अलिकति चियापत्ती, दुध अनि चिनी मेसैले हालिन्। तिमी हिजो बेलुका आएको बाबु होइन? मेरो जेब्रा ब्यागमा पुलुक्क हेर्दै भनिन्। आच्या हो त, कसरी चिन्नुभयो? म आश्चर्य हुँदै उल्टै प्रश्न गरेँ। यो ठाउँमा को आउँछन् सबलाई चिन्छु म, अनि एकचोटि देखेको मान्छे बिर्सिन्न यसै, हाँस्दै भनिन् साउनीले। हाँस्दा फेरि उनका पहेँला दाँत देखिन्थे अनि देब्रेपट्टिको माथिल्लो कुकुर दाँत झरेको थियो, त्यो पनि प्रष्टै देखिन्थे। सानो सिसाको गिलासमा मलाई चिया दिँदै भनिन्, काठमाडौँ पहिलोचोटि आएका हौ? ओ, उनको हातबाट चियाको गिलास लिँदै भने मैले। काम खोज्दै आएको, पैसा कमाउन। मैले तातो चिया सुरुप्प पार्दै थपेँ अनि एउटा पाउरोटी मागेँ। मलाई प्लास्टिकबाट पाउरोटी निकालेर दिइन् अनि आफ्ना लागि प्याकेटबाट एउटा बिजुली चुरोट निकाल्दै सल्काइन् अनि धुवालाई आकाशका बादलतिर पठाउँदै भनिन्, यहाँ खोज्न धेरै आउँछन् अनि आफै हराउँछन्। उनले बार बार आकाशतिर धुवाँ फाल्दा त यस्तो लाग्थ्यो सायद आकाशका बादल यिनै चुरोट खाने मान्छेले बनाउँदा रहेछन्। कति वर्षको भयो? उनले फेरि सोधिन्। 14, मैले पाउरोटीको पिठोलाई चियाले निल्दै भने। यति सानै उमेरमा किन आएको काठमाडौँ? उनले मेरो कहानी जान्ने इच्छा राखिन् अनि मैले सबै कहानी भने। उनका आँखाबाट पिल्ला आँसु झरे। मलाई पनि मुटु साह्रै भारी भयो, तर अह, म रोइन। यो विशाल काठमाडौँमा काम पाउन साह्रै गाह्रो छ बाबु, उनले आँखामा परेला उभानो बनाउँदै भनिन्। म खङ्ग्रङ्गे खसेँ। सपना धेरै ठुलो बोकेर आएको थिएँ। काठमाडौँलाई पैसा दिने भगवान सोचेर आएको थिएँ। उनका शब्दले मेरो सपना मेसिनले तोरी पेले झैँ पेलिदियो अनि आँखाबाट निस्के तेल सरह आँसु। तर नआत्तिनु, मैले अलिअलि मान्छे चिनेको छु, तिमीलाई काम लगाउने जिम्मा मेरो भो, उनले पहेँला दाँत देखाउँदै भनिन्। मुटु फुर्कियो। यति राम्रो मान्छे काठमाडौँमा हुँदा रहेछन् र पो सबै काठमाडौँ जान खोज्ने रहेछन् भन्ने कुरा थाहा भयो। फेरि सपना बनमारा चाहिँ फैलियो जीवनभरि। म चियाको गिलास टेबलमा राखेर उनको खुट्टा ढोग्न पुगेँ। उनी मेरो लागि काठमाडौँको भगवान जस्तै थिएन। बाटो भुलेकालाई बाटो देखाउने मार्गदर्शक र मेरो सपना पूरा गर्ने भगवान। तै लाटा के गर्छ भन्दै मलाई उठाइन्। मैले आँखाको आँसु रोक्नै सकिनँ, बर्र झरे। म साह्रै पिन्चे थिएँ। साना साना कुराले मुटु छुन्थ्यो अनि पिलिली आँसु चुहिन्थे। उनले मेरो जेब्रा ब्याग पसलभित्र राख्दिन् अनि मलाई यतै बसिराख भनिन्। दिनभरि म त्यही पसलमै बसिरहेँ। धेरै मान्छे आउँथे अनि सबैलाई मेरो कहानी सुनाउँदै काम लगाइदिन अनुरोध गर्थिन् अनि सबैले भइहाल्छ नि भन्दै जान्थे। पसल पछाडि सानो भाँडा राख्ने अनि चिया बनाउने ठाउँ थियो अनि अगाडिपट्टि सानो पसल अनि एउटा सानो टेबल र दुईवटा फल्याक थियो जहाँ मान्छे बस्थे चिया पिउन। साँझ पर्न लागेपछि मैले बसपार्कको पछाडि सुत्न जाने कुरा बताएँ अनि उनले त्यहीँ पछाडि सुत्न भनिन्। मैले नाइ भने, तर उनले केही हुन्न सुत, म बिहानै आइहाल्छु नि भनेपछि मलाई पनि चिसोमा बाहिरै सुत्न मन लागेन र हस् भने।
अगाडि पसलमा ताला लगाएर बिदा मागेर गइन् अनि म पछाडिपट्टि सुत्न लागेँ। ठाउँ साँगुरो भए पनि मलाई स्वर्ग थियो। यसरी दिन बित्दै गए अनि म उही पसलमा भाँडा माझ्थेँ अनि चिया पुर्याउन जान्थेँ अनि उनले मलाई खान अनि बस्न दिएकी थिएन। म बेला बेलामा पुन्टे साउको घरमा फोन गर्थेँ। गाउँमा एउटै फोन पुन्टे साउकोमा थियो। आमाले जाने बेलामा एउटा कागजमा नम्बर दिनुभएको थियो। जहिल्यै फोन गर्दा पनि आमा रुनुहुन्थ्यो अनि म बोल्न नसक्दा फोन राखिदिन्थेँ। 3 महिना यसै बित्यो। मलाई एक दिन साउनीले 1500 हातमा राख्दै भनिन्, आमालाई पैसा पठाउनु पर्दैन, काम गरेको छोरो आश गरेर बसेकी होलिन्, ऋण होला, यो पठाइदेऊ, यत्रो दिन मलाई सघायौ, यो तिम्रो कमाई हो। मेरो खुसीका आँसु चुहिए। म रमाएँ। पहिलो कमाई मेरो भगवानले दिएको पैसा आमालाई पठाउन पाउँदा मन हर्षले नाचिरहेको थियो। तुरुन्तै पुन्टे साउलाई फोन गरेर बेलुका आमालाई बोलाइदिन भने। बेलुका आमासँग बोलेँ अनि पैसा पठाइदिन्छु भने। आमाले बसको ड्राइभरसँग पठाइदे भन्नुभयो। मलाई सधैँ सोध्नुहुन्थ्यो के काम गर्छस् भनेर, तर मैले भाँडा माझ्दैछु भनेर भन्न सकिनँ। भन्दो हुँ त तुरुन्तै घर बोलाउनुहुन्थ्यो, त्यसैले एउटा अफिसमा छु भन्थेँ। मसँग 1000 रुपैयाँ थियो अनि साउनीले दिएको 1500 गरेर 2500 पर्सिपल्ट ड्राइभरलाई थमाएँ अनि आमालाई दिन भने। आमाले ड्राइभरलाई पहिल्यै भन्नुभएको रहेछ। ड्राइभरले हुन्छ भन्यो अनि खल्तीमा पैसा राख्यो। यसरी नै बित्यो 2 वर्ष। एक दिन म ड्राइभर दाईलाई पैसा दिएर चिया पसलमा फर्किएँ। परैबाट साउनी मलाई हेर्दै हाँस्दै थिइन् अनि साथमा एउटा कोट लगाएको बुढो मान्छे थियो। म नजिकै पुगेपछि साउनीले भनिन्, विशाल, तिमीलाई काम दिने रे उहाँले, उहाँको रेस्टुरेन्टमा। म अक्क नबक्क परेँ। पेट ठुलो भएको अनि बाक्लो जुङ्गा भएको त्यो मान्छेलाई हेर्दै मुस्कुराएँ। केही बोल्नै सकिनँ। महिनाको 2000 दिने रे अनि बस्ने ठाउँ पनि दिने रे, साउनीले फेरि थपिन्। 2000 सुनेर म जिल्ल परेँ। खुसीले नाकको पोरा हदभन्दा ठूला भएका थिए। शब्द ओठबाट फुट्न सकेका थिएनन्, तर भित्रभित्रै गीत गाउँदै नाच्दै थिए। म फेरि साउनीलाई ढोग्न पुगेँ। उनले मेरो लागि जे गरेकी थिएन सायद कोही आफ्नाले पनि गर्दैन थिए होला। साउनीलाई छोडेर जान मन लागेन। हुन त म पैसा कमाउने आएको थिएँ काठमाडौँ, तर मान्छे कमाएँ। त्यसैले साउनीलाई भने, म हजुरलाई छोडेर जान्न। मेरो कुराले साउनीको मन छोएछ अनि त आँसु झरिगयो। आँसु पुछ्दै भनिन्, लाटा, पैसा कमाउन आएको होइन त काठमाडौँ? बहिनीहरूलाई सोच, आमालाई सोच एक फेर। मैले तँलाई धेरै दिएर राख्न सक्दिनँ। राम्रो मौका हो यो। अनि म कहाँ नै जान्छु र, यहीँ त हो सधैँ। याद आयो भने खुर्र आइज न। हो, हुन त यो समय भावुक हुनुभन्दा पनि मौकाको फाइदा उठाउनु पर्ने थियो। मेरो पछाडि आमा अनि बहिनीहरू थिए। त्यसैले मैले नयाँ साउको रेस्टुरेन्टमा जाने कुरा बताएँ अनि जेब्रा ब्यागमा आफ्नो कपडा घुसारेँ र साउनीसँग बिदा मागेर नयाँ साउसँगै गएँ। आमा र बहिनीसँग छुट्टिँदा जति पीडा भएको थियो त्यस्तै पीडा हुँदै थियो साउनीसँग छुट्टिँदा पनि। मलाई बाइकको पछाडि राख्दै जुङ्गे साउले भने, मेरो नाम रामहरि, अहिले हामी गौशाला जाँदैछौँ, त्यहाँ मेरो रेस्टुरेन्ट छ, तिमी त्यहीँ काम गर्ने हो। हस्। म मिलेर बस्दै मुन्टो हल्लाएँ। उनले यति सुनेपछि बाइक स्टार्ट गरे अनि हुइकाए। साउनीलाई लान सकिनँ, तर याद सधैँ सँगै थिए। उनको नाम जेसुकै होस्, यो दिमागले त पहिल्यै नाम राखिसकेको थियो, जुङ्गे साउ। मलाई यही नाम सजिलो लाग्थ्यो, तर उनका अगाडि भन्ने आँट भने आउँदैन थियो। पहिलोपल्ट काठमाडौँ घुम्दै थिएँ। दायाँ बायाँ घर नै घर अनि बीचमा लम्पसार सुतेको सानो बाटो अनि त्यसमाथि गुड्ने ठूला अनि धेरै गाडीहरू। मेरो सोचभन्दा केही फरक थियो काठमाडौँ। म बाटाका घर गाडी सबै कैद गर्दै थिएँ आँखामा। च्याप्प ब्रेक लाग्यो। अगाडिबाट पिर्र सिट्टी बज्यो अनि हाम्रा पछाडिका गाडी पनि मिलेर लामबद्ध रोकिए। 10 मिनेट गाडी चलेन। हामीभन्दा पछाडिको लाइन धेरै नै लामो भइसकेको थियो। अगाडि कबरब भने पनि पछाडिकाले सुन्दैन थिए होला। त्यसै पनि सबै गाडीहरू उत्पातै रिसाए अनि कराउन थाले। ज्यादै नै हल्ला भइसकेपछि पुलिस सरले फेरि सिटी बजाए अनि हिँडे गाडी।
लाइनमा किन बसाए भन्दै भनेनन्। साला कस्तो गर्मी बढेको यो काठमाडौँमा पनि आजकल। बाइक चढेपछि मौन व्रतमा बसेका जुङ्गे साउको व्रत टुट्यो, त्यो पनि साला भन्ने नराम्रो शब्दबाट। म केही बोलिनँ। अनि भाइको घर कहाँ हो रे? ढाड अलिकति पछाडि सार्दै भने। फराक चौर, तनहु नेपाल, मैले भने। कुन अञ्चल त भनेनौ त भाइ? ठुलो हाँसोका साथ भने। गण्डकी, मैले फ्याट्टै जवाफ दिएँ। उनी लगातार हाँसिरहे। बिस्तारै बाइक मोडियो अनि रोकियो, साथमा जुङ्गे साउको हाँसो। ल यही हो मेरो होटेल, ब्रेक हान्दै भने। म झरेँ। अगाडि ठूलो बोर्डमा लेखिएको थियो पशुपति क्याफे। आफू पनि ओर्ले अनि बाइकको स्ट्यान्ड लगाउँदै भने, ल हिँड भित्र। म जुङ्गे साउको पछि पछि लागेँ। जुङ्गे साउ सिधै गएर खाना बनाउने ठाउँमा रोकिए अनि भने, ल यो हाम्रो किचन हो, तिमीले यहीँ काम गर्ने हो अनि अमिर दाईले जे भन्छ त्यही गर्नु अनि ऊ दाईसँगै जानु, तिमीहरू अब सँगै बस्ने हो। खाना बनाइरहेको एउटा मोटे मोटे मान्छेलाई देखाउँदै भने। मैले हुन्छ भने अनि बिदा मागेर गए जुङ्गे साउ। तिम्रो नाम के हो? मुस्कुराइरहने अमिर दाईले मुस्कुराउँदै भने। उनको अनुहार चहकिलो थियो अनि हाँसो सधैँ टाँसिरहेको हुन्थ्यो ओठमा। विशाल, मैले भने। ल विशाल भाइ, मलाई ऊ त्यो भाँडा पखालेर ल्याऊ त, परको डेक्ची देखाउँदै भने र मैले सोही अनुसार काम गरेँ। भाँडा माझ्ने, काटकुट गर्ने अनि सानातिना खालको अर्डर लिएर पकाउने गर्थेँ अनि बेलुका अमिर दाईसँगै होटल बन्द गरेर सँगै जान्थेँ। अमिर दाई सुर्खेतका थिए। मलाई सुर्खेतको कहानी खुब सुनाउँथे। जुङ्गे साउले एउटा कोठा दिएको थियो हामी दुईलाई अनि खाट एउटा मात्रै थियो। म भुइँमा सुत्थेँ अनि अमिर दाई खाटमा। यसरी नै बित्यो कैयौँ महिना। म आमालाई पैसा पठाइराख्थेँ अनि कुरा पनि गरिरहन्थेँ। ठुली बहिनी मलाई हौसला दिन्थी भने कान्छी बहिनी सधैँ याद गरेको बताउँथी। कान्छीसँग बोलेपछि मेरो भक्कानो छुट्थ्यो। हाम्रो कोठा अगाडि एकजना शर्मिला आन्टी र उनकी छोरी सुप्रिया बस्थिन्। सुप्रिया 16 वर्षकी थिइन् अनि 10 कक्षामा पढ्थिन्। हाम्रो भेट म गएको दिनमा नै भएको थियो। उनी माथिबाट तल आउँदै थिइन् अनि म तलबाट माथि जाँदै थिएँ। हाम्रो आँखा जुध्यो। गोरी, कपाल अलिक खैरो अनि लामो थियो, नाक लामो थियो, ओठ सानो अनि पहिरन गुलाबी कलरको टी-सर्ट अनि कालो पाइन्ट। मसँग ठोकिने लाग्दा झ्याप्पै अडिएर सरी भनेर मिठो मुस्कान फालेर गएकी थिइन्। कपालबाट हर र स्याम्पूको बास्ना आउँदै थियो अनि स्वर साह्रै मिठो। उनको स्याम्पूको बास्नाले मन नुहाउँदै थियो अनि उनको सरीले खै के गरी त्यही मुटुमा चस्सै छुन पुग्यो। म केही बोलिनँ, केवल एउटा फिस्स मुस्कान फालिदिएँ। हाम्रो वार्तालाप दिनहुँ हुन्थ्यो, तर मेरो शब्द फाल्ने ओठले सधैँ मुस्कान फाल्थ्यो अनि उनको पनि शब्द निस्कन गाह्रो हुन्थ्यो। हामी एक मुस्कानबाटै हजार कुरा गर्थ्यौँ। एक दिन आमिर दाईले हाम्रो चिनाजानी गराइदिनु भएको थियो। उनको बुबा कतारमा हुनुहुँदो रहेछ अनि आमा होटलमा हाउसकिपिङमा काम गर्नुहुँदो रहेछ। उनको घर झापा रहेछ। त्यही दिन उनले भनेकी थिएन। अब शब्दहरू फुट्न थालेका थिए। मुस्कानबाट गरेका कुराहरू शब्दमा परिणत हुन थालेका थिए। म सानो जातिको भएकाले उनको आमाले मलाई त्यति रुचाउनु हुँदैनथ्यो अनि आमाको अगाडि उनी पनि मसँग बोल्दैन थिएन। मलाई जुङ्गे साउले शनिबार छुट्टी दिनुहुन्थ्यो र म प्राय शनिबार कोठामा नै हुन्थेँ। शनिबार सुप्रियाको पनि छुट्टी हुन्थ्यो, तर उनको आमाको चाहिँ सोमबार। एक दिन शनिबार म कोठामा पल्टिरहेको थिएँ। ढोकामा कसैले ढकढक्यायो। म छस्किएँ। मैले भित्रैबाट सोधेँ, को हो? केही जवाफ आएन। अनि फेरि बज्यो ढोका। मैले रिसले ढोका खोलेँ। सुप्रिया रहेछिन्। उनको मुस्कानले मेरो रिस कति छिटै मार्यो मैले पत्तै पाइनँ। उनी कोठाभित्र पसिन् अनि ढोका लगाइन्। के भो? म डराउँदै सोधेँ। मन आत्तियो। आज मसँग घुम्न जान्छौ? उनले सिधै सोधिन्। उनको यो प्रश्नले मन यसरी फुर्कियो जसरी कुनै बच्चा फुर्किन्छ चक्लेट देखेर, मौरी फुर्किन्छ फुल देखेर। मलाई उनी साह्रै राम्री लाग्थिन्। उनको मुस्कानमै फिदा थिएँ म। नढाँटी भन्नुपर्दा मलाई उनी मन पर्थ्यो, तर कहिल्यै नभन्ने प्रण लिएको थिएँ।
आज उनको प्रस्तावलाई मैले ठुक्राउने त कुरै थिएन। कहाँ जाने? मैले मुस्कुराउँदै सोधेँ। तिमी हिँड न मात्र, म लिएर गइहाल्छु नि ठाउँमा त, उनी मेरो हात समाउँदै भनिन्। उनका कलिला हातले मेरो हात छुँदा सिरिङ्गे भयो शरीर। कुन्नी हो कति भोल्टको करेन्टले हाने जस्तै भयो। उनका हात कपास जस्तै मुलायम थिए। मेरो मुखबाट हँस कतिबेला निस्कियो मलाई थाहा भएन। बस उनको आवाज फेरि आयो, ल म आइहालेँ रेडी भएर, तिमी पनि अब रेडी हौ। यति भनेर उनी गइन्। म एकछिन मुस्कुराइरहेँ। केही गर्ने मन लागेन, केवल मुस्कुराइरहन मात्र मन थियो। उनको कोठा मेरो कोठा अगाडि नै पर्थ्यो। बाहिर कसैले केही खसालेको आवाजले झस्कायो मलाई। हतार हतार कपडा लगाएँ, जिन्सको प्यान्ट र सर्ट उही पुरानै। लगभग 10 मिनट पछाडि ढोका ढकढकायो कसैले र त्यो पक्कै पनि सुप्रिया हुन् भन्ने कुरामा दुई मत थिएन। ढोका खोलेँ। त्यो सायद पहिलोपल्ट देख्दै थिएँ म। साक्षात परी उभिरहेकी थिइन् मेरो आँखा अगाडि। सुप्रियालाई मैले पहिले कहिले यति धेरै सुन्दर देखेको थिइनँ। कपाल टपक्क एउटा पिङ्क रबरले बाँधेर पछाडि छोडेकी थिइन्। आँखामा गाजल, आँखा छोप्ने छालामा टल्कने के हो लगाएकी थिइन्। उनको आँखा झिम्क्याउँदा देखिन्थ्यो त्यो। उनी आँखा झिमिक्क पार्थिन्। यता मुटु धड्कन भुल्थ्यो। गालामा हल्का क्रिम पाउडर अनि ओठमा सुन्तला कलरको लिपस्टिक अनि सुन्तला कलरकै कुर्ता सुरुवाल। सधैँ पाइन्ट टी सर्ट लगाउने सुप्रिया आज कुर्तामा थिइन्। ओठ केही बोल्न सक्दैनथ्यो, आँखा ज्यादा बोलिरहेको थियो। मेरा आँखाले उनका छाती निहाल्ने क्रममा मलाई पक्रिन् उनले। के हेरा, कति घुरिरा, अलि चर्को स्वरमा भनिन्। छसङ्ग झस्किएँ अनि आँखालाई भुइँमा थेचारेँ। कस्ती देखिएँ? नम्र आवाजमा भनिन्। वर्णन गर्न शब्दै भेटिन। यी आँखाले तिमीभन्दा सुन्दर अहिलेसम्म देखेको थिइनँ र सायद कहिले देख्ने पनि छैन, मैले मनको कुरा भने। उफ गोफाडी, नाक खुम्च्याउँदै भनिन्। सत्य तरो धर्म, थानीमाईको कसम। माथिको शब्द साँचो तुल्याउन कसम खाएँ। धन्यवाद त्यसो भए, मुस्कानको तिर फ्याल्दै भनिन्। उनको मुस्कानले घायल हुन पाउँदा मन ज्यात्तै रमाउँछ। उनको मुस्कानको सिकारी यो जुनीभरि हुन पाऊँ मनमा नै भन्दै भगवानलाई सम्झेँ। अब त झन् जाने आँट्ने आएन। उनी स्वर्गकी परी जस्तै देखिएकी थिइन् अनि म भर्खर भुइँमा पुछेर राखेको टालो जस्तो। साँच्ची जाने नै हो? सानो स्वरमा मैले सोधेँ। नजाने भए म किन तयार भएर आउँथेँ त? न्याउरो मुख बनाउँदै भनिन्। उसको न्याउरो मुख हेर्न सक्दैन थियो यो मन। खै किन किन उसलाई हाँसेको मात्रै देख्न चाहन्थे म। मैले नजाउँ भन्न सकिनँ र जबरजस्ती मुस्कुराउँदै भने, जुम यिन अब। म बाहिर निस्केँ, कोठामा चाबी लगाएँ अनि खुट्टालाई चप्पलभित्र घुसारेँ। उनले मेरो रङ खुइलिएको चप्पल हेर्दै भनिन्, जुत्ता छैन? मैले मुन्टो न्यौराउँदै भने, अह छैन। ल जाउँ, त्यसो भए पहिला जुत्ता किन्न, उनले हाँस्दै भनिन्। आमालाई पठाउन राखेको 2000 खल्तीमै थियो, त्यही पनि सकिने लगभग तय भइसकेको थियो। उनलाई नाइ भन्न पनि सक्दिन थिएँ अनि हुन्छ भन्न पनि मन थिएन। आमाको अनुहार झलझल्ती याद आयो। जाउँ न, उनी फेरि चिच्याइन्। हुन्छ जाउँ, शब्द फुस्किए। उनी अगाडि बढिन् अनि म उनको पछाडि पछाडि। एउटा पसलमा गइयो अनि जुत्ता किनियो। मैले जुत्ता पहिलोपल्ट लगाएँ, त्यो पनि आफैले किनेर। खुसी पनि थिएँ अनि पैसा खर्च भयो भनेर दुखी पनि। उनले त्यस दिन शङ्ख पार्क लगिन् मलाई। हामी दुई एक राउन्ड लगाएर चौरमा आएर बस्यौँ। मैले बदाम किनेर ल्याएँ अनि त्यहीँ खाँदै गफ गर्न थाल्यौँ। करिब 3 बजेतिर उनले भनिन्, ला 3 बजिसकेछ, जाउँ अब मम्मी आउने बेला भो, मार्नुहुन्छ। उनी हतारिँदै उठिन् अनि हुन्छ जाउँ भन्दै म पनि उठेँ र अगाडि बढेँ। प्याट्ट मेरो हात समाइन्। म ठाउँको ठाउँ रोकिएँ। पछाडि फर्केँ। उनी लजाउँदै थिइन्, किन मैले अनुमान नै गर्न सकिनँ। एउटा कुरा भनौँ? अलि सानो अनि एकदम नम्र स्वरमा भनिन्। भन न, के कुरा हो?
विशाल, तिमीलाई म कस्तो लाग्छ? उनले सोधिन्। राम्री लाग्छ। तिम्रो मुस्कान अझ ज्यादा मनपर्छ। किन? मैले बुझ्ने जिज्ञासा राखेँ। मलाई पनि तिमी धेरै मनपर्छ। तिमीसँग समय बिताउँदा सबै कुरा बिर्सिन्छु। तिम्रो हात समाउँदा छुट्टै आनन्द आउँछ। सधैँ मसँगै बसिराख ल, कतै नजाऊ है छोडेर। उनी रुन्चे आवाजमा भन्दै थिइन्। उनका यी शब्दहरूले छुट्टै खुसी दियो। खै किन म ज्यात्तै रमाएँ, मुस्कुराएँ। जे सुन्न चाहन्थेँ त्यही सुनेको जस्तो लाग्यो। भोको मान्छेलाई कसैले हातैमा खाना राखेर खाइदेऊ भने झैँ लाग्यो। यसै मन पर्थेन उनी, अहिले एकदमै माया जागेर आयो अनि भने, म तिमीलाई छोडेर कतै जाँदिनँ। उनले छम्टिएर अँगालो मारिन् मलाई अनि चपक्के समाइन्, डोरी चुडाई भाग्न लागेको बाख्रो समाए झैँ। मेरो दुई हात हावामा झुन्डिरहेका थिए र झुन्डिएका हातलाई उनको ढाडमा बेसाएँ। जुन आनन्द त्यति बेला मैले पाएँ म बयान नै गर्न सक्दिनँ। लाग्दै थियो म उनलाई समाई बादलमा उठ्दैछु, माथि अझै माथि। उनको स्याम्पूको बास्ना नाकका पुरा छुँदै मनसम्मै पुगेको थियो। म तृप्त थिएँ, कैयौँ दिनको प्यासी पानी पाएर पिएको जस्तै, कैयौँ दिनको भोकले टन्न खाना खाएर पेट फुलाए जस्तै, घन्टौँदेखि च्याटिएर बसेको बच्चालाई खेलौना देखाएर फुलाए जस्तै। उनको हात खुकुलो भयो, मैले पनि खुकुलो गरेँ। हामी अङ्कमालबाट छुट्टियौँ अनि दुवैजना एकअर्कालाई हेरेर मुसुक्क मुस्कुरायौँ अनि कोठातिर लाग्यौँ। यसरी नै महिना अनि साल बित्यो। हामी धेरै नै नजिकिसकेका थियौँ। प्रत्येक शनिबार कि त घुम्न गइन्थ्यो कि त मेरो कोठामा दिनभरि बसेर गफ गरिन्थ्यो। उनी आफ्नो स्कुलको कुरा सुनाउँथिन् अनि उनका साथीहरू अनि उनका साथीका बोयफ्रेन्डले साथीलाई यसो गर्यो रे, उसो गर्यो रे, किस गर्यो रे अनि के के गर्यो रे भन्दै सुनाउँथिन् अनि म केवल ए भन्दै मुस्कुराउँथेँ। म भुइँबाट खाटमा सरिसकेको थिएँ। आमिर दाईले म गएको 2 महिनामै नयाँ अनि ठूलो खाट किनेका थिए। हामी सँगै सुत्थ्यौँ। एक दिन सँगै सुत्दा अमिर दाईले मेरो छातीमा हात राखे। म आधा निन्द्रामा थिएँ, चसङ्ग ब्युँझिएँ, तर केही भनिनँ। केवल हात हटाइदिएँ अनि कोल्टे फेरेर सुतेँ। एकछिनपछि अमिर दाई मेरो नजिकै आए अनि हात मेरो पेटमा राखे। म केही थाहा नपाएको जस्तै गरी पल्टिरहेँ। अमिर दाईको हात चल्यो, पेटबाट तल अनि अझै तल जान थाल्यो। बिस्तारै उनको हात मेरो ट्राउजरभित्र छिर्यो। म जुरुक्क उठेँ अनि बत्ती बालेँ। अमिर दाई आँखा मेच्दै उठे अनि भने, के भो? मेरो स्या स्या स्वरले उनको निन्द्रा खलबलाएर होला फेरि सोधे, ओइ के भो? उनी अन्जान सरी प्रतिक्रिया दिँदै थिए। सायद निन्द्रामा भएको हो जस्तो लाग्यो। मैले केही होइन, ऐठन भयो भने अनि फेरि खाटमा पल्टेँ। त्यस दिन बत्ती ननिभाई सुतेँ म। त्यस दिनपछि अमिर दाईले त्यस्तो गरेनन्। सबै कुरा राम्रै चल्दै थियो। सुप्रियाकी आमाले मलाई देख्यो कि आँखा बटार्थिन् अनि केही नबोली हिँड्थिन्। मैले कतिचोटि सुप्रियालाई पनि भनेको थिएँ, तिमी मसँग यसरी नजिक नभऊ, तिम्रो आमाले मलाई मन पराउनुहुन्न, सक्छौ भने नबोल मसँग। मम्मीले जेसुकै गरून्, म त बोल्छु तिमीसँग, तिमीसँगै बस्छु अनि बिहे पनि गर्छु तिमीसँगै उस्तै परे। उनी गलल्ल हाँस्दै मजाक बनाउँदै उडाइदिन्थिन् मेरो कुरा अनि म उनको हाँसोको भुमरीमा लट्ठ घुमिरहन्थेँ। काठमाडौँमै हुर्केकी उनी बाटी अनि सबै कुरा जानिसकेकी थिइन्। भर्खर 16-17 वर्षकी भए पनि उनलाई धेरै कुरा थाहा थियो अनि मलाई पनि सिकाउँथिन्। शनिबारको दिन सदा झैँ करिब 11 बजेतिर उनको आमा अफिस गएपछि उनी सुटुक्क मेरो कोठामा छिरिन्। म खाटमा पल्टिरहेको थिएँ। उनले ढोकाको चुकुल लगाइन् अनि मेरो दायाँपट्टि आएर लडिन् खाटैमा। म जुरुक्क उठेँ अनि उनी चाहिँ लडिरहेन्। कुरा गर्न थाल्यौँ, मेरो कामको अनि उनको स्कुलको। मेरो साथी र उसको बोयफ्रेन्ड अस्ति गोदावरी गएर के के गरेर आएछन् नि, उनले भनिन्। के के गरेछन् र? मैले जान्ने हेतुले सोधेँ। किस अनि सबै थोक, उनी लजाउँदै भनिन्। सबै थोक भन्नाले? मैले बुझिनँ र सोधेँ। सबै थोक के? त्यो पनि भयो रे के? उसले आफ्नो भर्जिनिटी तोडी रे, उसले लजालु मुस्कानका साथ भनी। के हो भर्जिनिटी भनेको? मैले नबुझेर सोधेँ।
पहिलोचोटि शारीरिक सम्बन्ध राख्या के? कस्तो नबुझेको लाटो, उनी मुस्कुराउँदै भन्दै थिइन्। उनको मुस्कानमा लाज पनि मिसिएको थियो। उसको यस्तो शब्द खसेपछि म लाजले भुतुक्के भएँ। केही बोल्नै सकिनँ। उसको अनुहारमा पनि हेर्न सकिनँ। के गरौँ कसो गरौँ जस्तै भयो। एकछिन दुवै मौन भयौँ। ऊ मेरो नजिक आई अनि मेरो ओठमा उसको कोमलभन्दा पनि कोमल ओठले चुमी अनि उता फर्की। मेरो आँखा हदभन्दा ठूला भए, शरीरमा काँडा उम्रियो। के भयो के भयो जस्तो लाग्यो। ओठ पवित्र भए झैँ लाग्यो। गाउँमा टर्रो गाईको गौतले पवित्र हुने बानी, कोमल अनि मिठासले भरिपूर्ण ओठले पवित्र हुन पाउँदा हर्षको सीमा नै थिएन। त्यस दिन त्यसपछि खासै केही कुरा भएन। दुवै लाजले भुतुक्के भएका थियौँ। त्यसपछि हामी समय मिलाएर दिनहुँ जस्तै किस गर्न थाल्यौँ। अमिर दाई खाटमा पल्टिरहनु भएको थियो अनि म भुइँमा बसिरहेको थिएँ। दाईले बोलाउनु भयो अनि मोबाइल देखाउनु भयो। मैले हेर्न साथ आँखा चिम्म गरेँ। दुईजना केटा अनि एकजना केटी नाङ्गै थिए र नगर्नुपर्ने कुराहरू गर्दै थिए। च्याप्पै देखिहालेँ। एकदम नराम्रो लाग्यो, घिन पनि लाग्यो। छ्या, के हो यो, म हेर्दिनँ, मैले ठुलो स्वरमा भने। अमिर दाई मूर्छा परेर हाँस्नुभयो अनि भन्नुभयो, यसलाई निलो फिल्म भनिन्छ, कस्तो रमाइलो हुन्छ, आइज हेर्न। भयो, पुग्यो, हेर्दिनँ। यता मेरो पसिना छुट्यो, उता उनको हाँसो। न त मेरो आँखामा त्यो चित्र आउन रोकियो, न त अमिर दाईको हाँसो नै रोकियो। म मुन्टो भित्तातिर गरेर सुतिहालेँ। अमिर दाईले जबरजस्ती देखाइदिनुहुन्थ्यो। पछि पछि मैले पनि चाख दिएर हेर्न थालेँ। एक शनिबार सधैँ झैँ म र सुप्रिया कोठामा बसिरहेका थियौँ। मैले उनलाई भने, म पनि भर्जिनिटी हो नि। के भनेको? उनले बुझिनन्। त्यही के, अहिलेसम्म केही गरेको छैन, भर्जिनिटी। तिम्रो साथीले अस्ति गोदावरीमा के के गर्यो भने होइन? मेरो कुरा सुन्नासाथ उनी मोर्छा परेर हाँसिन् अनि हाँसो रोक्न खोज्दै भनिन्, त्यसलाई भर्जिन भनिन्छ, भर्जिनिटी होइन। अनि फेरि हाँस्न थालिन्। हाँसिरहेकी उनलाई मैले नजिक ताने अनि मैले उनको ओठ चुमे, गाला चुमे, निधार, कपाल, नाक, कान पालै पालो चुम्न थालेँ। उनी पनि आँखा बन्द गर्दै मलाई चुम्न थालिन्। हामी एकअर्काको अङ्गालोमा बेरिँदै एकअर्कालाई चुम्दै थियौँ। बिस्तारै चुम्दा चुम्दै शरीर हतारिन थाल्यो। हामी दुवै आनन्द लिएर एक आपसमा घुल्दै थियौँ। मेरा हातहरू सलबलाउन थाले। उनका ढाडमा हात घुमाउँदा घुमाउँदै कतिबेला उनको पेट चलाउँदै माथितिर सर्न थाले, पत्तै भएन। बिस्तारै उनका हरेक अङ्ग प्रत्यङ्गमा मेरा हातहरू सलबलाउन थाले। शरीर फतक्कै गलेको जस्तो भयो। म खाटमा लडेँ अनि उनी पनि मै माथि लडिन्। बिस्तारै हाम्रा कपडा खुले। हामी एकैछिनमा पसिना पसिना भयौँ। थकाइले लोतपोत भएर निकै बेर एकअर्काको अँगालोमा बाँधिराख्यौँ। एकछिनपछि थकाइले लोतपोतमा कपडा खोज्न थालेँ। त्यति बेला थाहा भयो कि उनी पनि भर्जिन नै रहेछिन्। उनले भने बमोजिम मेडिकलबाट दबाई किनेर ल्याएँ अनि उनलाई दिएँ। उनले मलाई गालामा चुमेर साइडको कोकको बोतलमा भएको पानी तानेर दबाई खाइन्। मैले सोधेँ, के को औषधि हो यो? बच्चा नपाउने, उनले घोसे मुन्टोमै भनिन्। शरीर सिरिङ्ग भयो। मेडिकलको दाई किन हाँसेको पनि चाल पाएँ। आफू नै बच्चा जस्तो लाग्थ्यो। आज बच्चा जन्माउने भइसकेछु। साह्रै नराम्रो काम गरे जस्तो लाग्यो। उनको माया झनै बढ्यो। आँखाबाट आँसु नै चुहियो अनि उनलाई समाएर कसेर अँगालो मारे। मलाई घरको एकदमै याद आउँथ्यो। घर छोडेको 4 वर्षभन्दा बढी भइसकेको थियो। आमा हरेक पल्ट फोनमा कुरा गर्दा घर कहिले आउने, छिटो आइज भन्नुहुन्थ्यो, तर म गएको थिइनँ। समय कम अनि जिम्मेवारी ज्यादा थपिँदै थियो। बहिनीको बिहे गर्ने बेला पनि हुँदै थियो। त्यसको बिहे धुमधामले गर्ने ठुलो थोको थियो, तर पैसा थिएन। यता जुङ्गे साउले तलब बढाइदिएका थिए, महिनाको 5000 दिन्थे। म र सुप्रियाको सम्बन्धले उचाइ छुँदै थियो। हामी सायद गहिरो मायामा थियौँ। उनलाई म भए पुग्थ्यो अनि मलाई उनी भए पुग्थ्यो। सबै कुरा मेरै झोलीमा थिए।
म खुसीको डुङ्गामा बसी तैरिँदै थिएँ। पैसा बचाएर एउटा मोबाइल किनेको 2 दिन भएको थियो अनि आमालाई सुनाएको पनि थिएँ। तोते बोली गर्दा छोडेकी बहिनीको आवाज प्रष्ट भइसकेको थियो। घर गाउँ सबै याद आउँथ्यो अनि कहिलेकाहीँ याद आउँथ्यो पण्डित साउको पनि। एक दिन अचानक आमाको फोन आयो। म काममा नै थिएँ। आमाको स्वर लरबरियो। बीचबीचमा हुक्क हुक्क गर्दै हुनुहुन्थ्यो। शब्द प्रष्ट केही बुझिनँ, बस यति बुझेँ, बाबु त छिट्टै घर आइहाल, अहिले नै आइहाल। मैले मिलाएर आउँछु, के भयो भनेर सोधेँ। तुरुन्तै आइहाल बाबु भन्दै रुन थाल्नुभयो। मैले आमाको रुवाई सुन्न सकिनँ र अमिर दाईलाई भनेर तुरुन्तै कोठामा गएँ। सुप्रिया स्कुल गएकी रहेछिन्, भेट भएन, जान्छु पनि भन्न पाइनँ र कपडा कोचेर बस पार्क लागेँ। गाउँ जाने गाडी हिँडिसकेछ। मैले पोखरा जाने गाडी समाएँ अनि घाँसीकुवा भन्ने ठाउँसम्म त्यही गाडीमा गएँ। घाँसीकुवाबाट मेरो घर पुग्न 3 घन्टा हिँड्नु पर्थ्यो। म गाडीबाट ओर्लेर फटाफट हिँड्न थालेँ। करिब 6 बजेतिर म घाँसीकुवा ओर्लेको थिएँ। मनमा डर निकै उम्लिरहेको थियो अनि केही हदसम्म खुसी पनि थिएँ। वर्षौँपछि घर आउन पाउँदा, बहिनीहरूलाई भेट्न पाउँदा। हतार हतार आउनु परेकोले केही किन्न पनि पाएको थिइनँ। ठुली बहिनीले जाने बेलामा भनेकी थिए, घर आउँदा मलाई कपडा ल्याइदिनु है भनेर। फेरि थकथक लाग्यो। म जङ्गलको बाटो हिँड्न सुरु गरेँ। जङ्गल सकिन साथ मेरो घर आइपुग्थ्यो। जति घरको दूरी नजिकिँदै थियो उति मनमा डर बढ्दो थियो। आमा एकैचोटि किन आत्तिनु भयो? के भयो घरमा? सबैलाई ठिक त छ होला नि? अनेक थरीका कुराहरू खेल्न थाले मनमा। एउटा कानमा मुटुको धड्कन बजेको सुन्दै थिएँ त अर्को कानमा आमाको स्वर गुन्जिरहेको थियो। साँझ परिसकेको थियो। सुनसान जङ्गलहरूमा किराहरू कराएको आवाज मात्रै सुनिन्थ्यो अनि मेरो पाइलाको आवाज। जङ्गलको यात्रा सकियो अनि मेरो गाउँ देखियो। गाउँ उस्तै रहेछ, केही नयाँ घर थपिएका थिए। पुराना खरले छाएको घर पक्की ढलान गरिएका थिए। खेत उस्तै, बारी उस्तै, जङ्गलका बोट बिरुवा उस्तै। नजर घुमाउँदै आफ्नो घरमा पुर्याएँ। सुनसान मेरो घर उस्तै थिएन। आज मान्छेहरूको भिड थियो। अघिसम्म भिरको छेउमा बसिरहेको मेरो मुटुले फाल हाल्यो। एक्कासी मेरो घरमा गाउँभरिका मान्छे देखेर आँखाका नानी उछिटिएर घरकै आँगनमा थेचारिने सोच्दै थियो। हिँडिरहेका पाइला दौडन थाले। म कुदेँ, बेतोडले कुदेँ। माथिल्लो बारीबाट हाम फालेर एकैचोटि आँगनमा पुगेँ। मान्छेहरू चिर्दै म अगाडि पुगेँ। आमा दैलोमा बसी खाबोलाई आड लगाउँदै आँसु जुहाउँदै हुनुहुन्थ्यो। कान्छी पिँढीमा मौन कतै डोलाउँदै थिए अनि मेरी जेठी बहिनी आँगनमा लम्पसार सुतिरहेकी थिए। म काठमाडौँ जान निस्किँदा स्वेटर ल्याइदे है दाई भनेर मलाई बिदाई गरेकी बहिनी आज सेतो सिरकको खोल ओढी आँगनमा लम्पसार सुतेर हमेसाको लागि बिदाई माग्दै थिए। बस उबेला शब्द निकाली हाँसोका साथ मलाई बिदा गरेकी थिए अनि मैले हँस भनेको थिएँ। अहिले मेरो आँसुका साथ ऊ बिदा भई अनि न ऊ बोली न म बोलेँ। मौन लडिरहे, म मौन हेरिरहेँ। खुट्टाले भर पाएन, शरीरको बोझ धान्न सकेन। म घुँडा टेकेर उभिएँ। जातोमा पिसिएको मकै जस्तै भएको थिएँ। टुक्रा टुक्रा अनि धुलो धुलो। बोकेको ब्याग अनि आँसु एकैचोटि भुइँमा खसालेँ। आमा र कान्छीले मलाई देखे अनि दुवैजनाले झम्टिएर अँगालो हाले अनि जोड जोडले रुन थाले। मुटु जोडले कराए पनि मेरो आवाज निस्किएन। निस्कियो त केवल आँसु आँखाका च्यापबाट। म पनि रुन चाहन्थेँ, चिच्याउन चाहन्थेँ, कराउन चाहन्थेँ, तर ओठबाट केही फुटेन। फुटाएर पनि के गरौँ? जसका लागि चिच्याएँ उसले कान र आँखा सदाका लागि बन्द गरिसके। मेरो रुवाई सुनेर फर्केर आउने भए जिन्दगीभरि रुन तयार थिएँ म। पापीहरूलाई कारवाही गर्ने भगवान आफै यसरी पापी होला सोचेको थिएन। अब भगवानलाई कारवाही कसले गर्ने? किन मेरो परिवार र मेरो खुसीदेखि सहन्न यो भगवान? पहिला बुबालाई लग्यो, अब बहिनी, अनि मलाई चाहिँ किन छोडेको? लग मलाई पनि, या फिर्ता गर मेरो खुसी, मेरो बुबा अनि मेरी बहिनी। मेरो आमाको आँसु देखेर अलिकति पनि माया लागेन तँलाई भगवान। म रिसले चुरमुरिएको थिएँ।
म घर छोडेर जाँदा पनि आमाका आँखा ओसिला थिए। आज घर फर्किँदा पनि आँसु देख्दा म आफै टुक्रिएको थिएँ। म गएकै राति बहिनीको चिर शान्तिको कामना गर्दै दाह संस्कार गरियो। पुग्ना साथ गाउँलेहरूले भनिसकेका थिए कि बहिनीले आत्महत्या गरिन्। त्यसको कारण कसैलाई थाहा थिएन। घरमा सन्नाटा छाएको थियो। वर्षौंपछि आएको छोरोसँग पनि आमा बोल्न नसक्ने स्थितिमा हुनुहुन्थ्यो। कान्छी भने बोलिरहेकी थिए, के कस्तो अनि कामको बारेमा सोध्दै थिए। आमा ट्वाल्ल घरको छानो निहाल्दै हुनुहुन्थ्यो अनि साथमा एक नासले चुहिने आमाको आँसु चुहिँदै थियो। मैले धेरैपल्ट जान्न खोजेँ किन यस्तो कदम उठाई बहिनीले भनेर, तर न आमाले केही भन्नुभयो न त बहिनीले नै भने। दुवैजनाको उत्तर एउटै हुन्थ्यो, थाहा छैन। बहिनी बितेको 14 दिन भइसकेको थियो। मैले जुङ्गे साउलाई गएको 2 दिनपछि फोन गरेर सारा कुरा सुनाएको थिएँ। फोनमै जुङ्गे साउ भावुक भएका थिए र सबै काम सकाएर मात्रै आऊ भनेर मन लाग्दै छुट्टी दिएका थिए। साँझ म बहिनी अनि आमा बसेर खाना खाँदै थियौँ। तरकारीले त ठुली, मेरो मुखबाट फुस्कियो। साह्रै नमज्जा लाग्यो। बहिनीको चित्र झलझली आँखामा आउन थाल्यो अनि तछाड मछाड गर्दै आँसु पनि निस्के। म खाना थालमै छोडेर बाहिर निस्केँ। घर पछाडिको पिपलको रुखमा आड लागि रुन थालेँ, जहाँ बच्चा बेला मेरी आमा रुन्थिन् अनि जहाँ मेरी बहिनीले प्राण त्यागेकी थिए। केही बेरपछि घर फर्किएँ। आमा अनि बहिनी दुवैको आँखा राता अनि केही हदसम्म सुन्निएका थिए। म केही नबोली खाटमा लडेँ अनि कुनापट्टि फर्केर आँखा चिम्म गरी निदाउने प्रयत्न गरेँ। आँखा बन्द गर्यो कि केवल बहिनीलाई मात्र देख्थेँ। रातभरि निन्द्रा परेन। आँखा आँसु चुहाउनमै व्यस्त थिए। बिहान उठेर कान्छीले स्टिलको गिलासमा चिया ल्याएर दिई। फेरि पुरानो याद झलझली आए। म काठमाडौँ जाने दिन ठुलीले चिया दिएको, उसैलाई सम्झिँदै चिया पिएँ। चियाको मिठास उही लाग्यो, केही परिवर्तन नै थिएन। ठुलीले जाने बेला कान्छीलाई आफ्नो हात अनि मिठास छोडेर गएछ जस्तो लाग्यो। कान्छीको अनुहार पुलुक्क हेरे। मेरा नथाकेका आँखाले फेरि आँसु चुहाए। आँसु पुछेँ। यतिकैमा आमा आउनुभयो अनि मेरो आडैमा बस्दै भन्नुभयो, बाबु, बहिनीले भुँडी बोकेकी थिए, त्यसैले आत्महत्या गरेकी हो। मेरो हातबाट चियाको गिलास खस्यो। तातो चिया पोखिएर खुट्टैभरि भयो, तर अह पोलेन। जब भित्र मन पोलिरहेको हुन्छ नि, तब अरू कुनै दुखाइ महसुस नहुँदो रहेछ। रिस, माया, दुःख, पीडाले भित्रैबाट चिथोरिरहेको थियो। बल्ल बल्ल शब्द निकालेँ। कसको? मेरो ओठ थरथराएको थियो, बोली लरबराएको थियो, अड्किएको थियो। पल्लो गाउँको श्यामे मास्टरको छोरो हरिसँग लसपस थियो। सायद उही होला, यकिनले भन्न सक्दिनँ, आमाले भन्नुभयो। कसरी थाहा भयो हजुरलाई आत्महत्याको कारण? मैले फेरि प्रश्न गरेँ आमामाथि। आमाले पटुकीको च्यापबाट एउटा चिठी निकालेर देखाउँदै भन्नुभयो, यसमा लेखेकी थिए अनि मेरो दाइलाई कहिले नभन्नु भनेर पनि लेखेकी थिए, त्यसैले नभनेको। तर तेरो यस्तो हालत देख्न नसकेर भनेकी हुँ। अनि यो पत्रमा केटाको बारेमा केही लेखेकी छैन र भनेकी छ खोज्दा पनि नखोज्नु। मैले आमाको हातबाट पत्र लिएँ। हरेक शब्दमा बहिनीको अनुहार देख्दै थिएँ। पत्र पढिसक्दा रगत तात्तिएको थियो, भित्रभित्रै उम्लिएको थियो। म पत्र त्यहीँ फाली एक्लै पल्ला गाउँ हेर्दै अघि बढेँ। पछि पछि आमा र बहिनी कराउँदै नजा भन्दै थिए। रिसले चुरमुरिएको म राता अनि ठूला आँखा देखाएर घरको सीमा काटेर बाहिर नजाने आदेश दिँदै मुटुमा पीडा, आँखामा रिस अनि हातमा खुकुरी लिएर बेतोडले पल्लो गाउँमा हानिए। म रिसले चुरचुर भएको थिएँ। बहिनीको त्यो मासुम चित्रले बार बार मुटु चिथोरिरहेको थियो। श्यामे मास्टरको छोरोलाई काटेर टुक्रा टुक्रा बनाउने सोचमा दौडिँदै थिएँ म। पल्ला गाउँ र हाम्रो गाउँको बीचमा एउटा सानो खोल्सो थियो अनि सानो जङ्गल पार गरेर जानु पर्थ्यो। म खोल्सो कटेर जङ्गलको बाटो हिँडिरहेको थिएँ। फ्याट्ट अगाडिबाट श्यामे मास्टरको छोरो हरिलाई देखेँ। हरिले पनि मलाई देख्यो अनि मेरो हातमा खुकुरी पनि। दुवैजना रोकियौँ, आँखा जुध्यो।
ऊ आँखै नहेरी पछाडि भाग्न खोज्दै थियो। रुखको जडामा अड्केर लड्यो अनि म उसका नजिक पुगेँ। घाँटीमा खुकुरीको धार राख्दै भने, तेरो पापको अन्त्य गर्न आएको म, भन किन यस्तो गरिस्? मेरी सोझी बहिनीलाई किन यस्तो गरिस्? बोल। म चिच्याउन थालेँ। पसिना डराई डराई टाउको कपालको रौँको आड लगाएर निस्कँदै थियो। तप्प एक थोपा पसिना अनि आँसु मेलैसँग निस्किएर उही धारिलो खुकुरीमा बजारिए। डराएको हरिले थरथरी स्वरमा भन्यो, दाई, म सबै कुरा भन्छु हजुरलाई। म त्यही कुरा भन्न हजुरको घर आउँदै थिएँ। विश्वास लाग्दैन भने रेटिदिनुहोस् मेरो घाँटी। उसका शब्दहरूले हात लुला भए, हाड नभएका रबरको खेलौना जस्तै। मलाई सबै कुरा जान्नु थियो, त्यसैले होला मैले उसको घाँटीमा अर्चना लागेको खुकुरी हटाएँ। उसले कुटुक्क थुक निल्यो अनि हातले घाँटी समात्दै अलि पर थ्याच्च बस्यो। तपाईँलाई लाग्छ मैले उसलाई धोका दिएको हो? होइन दाई, धोका त उसले मलाई दिए। सँगै बाँच्ने मर्ने कसम खाएर मलाई एक्लै छोडेर गई। पिल्ला आँसु चुहाउँदै उसले भन्यो। म उसका कुरा विश्वास गर्न बाध्य भएँ। हाँसो फेक निस्कन सक्छ, तर आँसु, आँसु कहिल्यै झुटो हुन सक्दैन। म उसको ओठबाट निस्केको बोलीमा कम र आँखाबाट निस्केको पानीमा बढी विश्वास गर्दै थिएँ। हो, धेरै ठूलो गल्ती गर्यौँ हामीले, तर म यो गल्तीलाई गल्ती नमानी अर्को सम्बन्ध गाँस्ने सोच्दै थिएँ। उनले मेरो सोचलाई झुन्ड्याएर मारिन्। उसले फेरि थप्यो, मलाई सबै कुरा भन, केही नलुकाई। मैले नम्र हुँदै भने, हाम्रो माया बसेको 3 वर्ष भयो। सबै कुरा राम्रै जाँदै थियो। म उनलाई एकदम माया गर्थेँ अनि उनी पनि मलाई एकदमै माया गर्थिन्। तर समाजले हाम्रो सम्बन्ध नस्वीकार्ने कुरा गर्दै उनी बार बार आँसु चुहाइरहन्थिन्। मेरो कारणले मेरो परिवारलाई केही नहोस्, उनी बस सधैँ यही भनिरहन्थिन्। एक दिन भावनामा डुब्दा डुब्दै हामीले गलत कदम उठायौँ। सायद त्यसैको परिणाम आज उनी मसँग छैनन्। ऊ एकनासले बगेको आँसु पुछ्दै भन्दै थियो, त्यस दिन हामी सँगै यो गाउँ छोडेर जाने प्लान थियो। सबै कुरा भइसकेको थियो। बिहान 5 बजे बगरमा भेटेर भाग्ने सोचेका थियौँ, तर उनी त एक्लै गइन्। त्यो पनि गाउँ मात्र होइन, दुनियाँ नै छोडेर। यति भन्दै ऊ बकानियो। उसका खसिरहेको आँसु साक्षी थिए उसको सत्य वचनको। म नजिकै गएँ, उसको काँधमा थपथपाउँदै भने, दोष दुवैको छ अनि दोष दुवैको छैन। सानै उमेरमा यस्तो गर्नु नहुने थियो। मैले केही शब्दै भेटिनँ भन्ने। उसलाई देखेर रिस नउठेको होइन, तर आफ्नी बहिनीको पनि गल्ती थियो अनि ऊ यसै त मरिसकेको थियो। मैले के मार्न सक्थेँ र? ऊ बार बार अब बाँच्न मन नभएको कुरा गर्थ्यो अनि मैले धेरै सम्झाएपछि ऊ मसँग माफी माग्दै त्यतैबाट घर फर्कियो अनि म पनि आफ्नै घरतिर सोझिएँ। ज्यान लिन हिँडेको म कसैको ज्यान बचाएर आउँदै थिएँ। बाटोभरि बहिनीलाई सम्झाउँदै थिएँ। बहिनीसँग पनि रिस उठ्यो अनि धेरै प्रश्न जागे मनमा, तर ज्यादा जाग्यो किन? घरमा आमा र कान्छी चिन्ता लिएर बसिरहेका थिए। म पुग्न साथ गर्लम्म अँगालो हाले अनि सारा कुरा सोधे। मैले पनि रामायण पढे झैँ सबै कुरा भने। जे गरिस् ठिक गरिस्, गल्ती आफ्नै छोरीको पनि छ। आफू त गई हामीलाई रुवाएर अनि कहिल्यै नबिर्सिने सधैँ दुखी रहने घाउ दिएर गई, रुँदै भन्नुभयो आमाले। त्यस दिनदेखि कैयौँ रात सधैँ बहिनी आई सपनीमा कहिले मिठो याद बनेर आउँथी त कहिले कहाली लाग्दो डोरी समाउँदै आउँथी। कहिले पिँढीमा देख्थे त कहिले घर पछाडिको पिपलको रुखमा। एक रात अचानक सपनामा सुप्रिया आइन्। उनी रुँदै थिइन्, तर किन थाहा पाउनु अघि नै निद्रा खुल्यो। सबै कुरा बिर्सेर अब फेरि जीवन जिउनु थियो। सुप्रियाको याद पनि निकै आउन थालेको थियो। उनलाई नभनी आएको थिएँ। कहाँ गयो भन्दै होलिन् सोच्थेँ। बिहानै जुङ्गे साहुलाई फोन गरेँ अनि उनले जति सक्दो छिटो आउन आदेश दिए। घरमा सबै मिलाएर छिट्टै आउने कुरा उनलाई बताएपछि उनले हुन्छ भनेका थिए। आमाले नगए हुन्न त भन्नुभयो, तर ज्यादा कर गर्नु भएन यसपालि। सायद आमालाई अब छोरो ठुलो भयो लाग्यो होला। बहिनी भने निकै न्याउरी भएकी थिए।
मलाई बससम्म चढाउन आएकी थिए अनि आमालाई चाहिँ मैले घरबाट निविदा मागेर आएको थिएँ। छिट्टै आउने बाचा लिएर बहिनी गाडी चढाएर गई। म उही बहिनी अनि आमालाई यादको पोकोमा गाँठो पारेर हुइकिएँ काठमाडौँ। म कलङ्की ओर्लिँदा साँझको 5 बजिसकेको थियो। त्यहाँबाट माइक्रो चढेर म गौशाला गएँ। कोठामा पुगेँ। सदा झैँ अमिर दाईको जुत्तामुनि कोठाको साँचो थियो। मैले चाबी खोल्दै गर्दा सुप्रियाको कोठातिर आँखा घुमाएँ। कोठा खुल्लै थियो। उनको कोठा अगाडि हुने जुत्ता राख्ने र्याक पनि थिएन। मैले चाबी खोलेर झोलाभित्र फालेँ अनि सुप्रियाको कोठाको ढोका अलिकति धकेलेँ। कोठा एकदम खाली थियो। यता मन भरिएर आयो अनि चुहियो आँखाबाट आँसु। के गरौँ कसो गरौँ भयो। कैयौँ दिनदेखि थाकेका आँखा आज आश्चर्यचकित परेका थिए। उनलाई भन्छु भनी मनमा कोरेका शब्दहरू आँसुले मेटिँदै थियो। कोठै छाडेर जाने के आपत आइपर्यो होला, मन डराउँदै थियो। म अब कुर्दै थिएँ अमिर दाईलाई, जो यस खाली कोठाको रहस्य खुलाउने विटनेस हुन सक्थे। म छटपटिरहेँ। च्याप्पै सुप्रियाको आमाको फोन नम्बर याद आयो। एक दिन कोठामा बस्दै गर्दा उनले भनेकी थिइन्, मेरो मम्मीको नम्बर यही हो, फोन गरेर थर्काइदेऊ न, किन मलाई मन पराउनुहुन्न भनेर। उनले यस्तै भनेकी थिइन् र गललल्ल हाँसेकी थिइन्। उनी कुनै बेला बसेको खाटमा हेरेँ, हामीले माया साटेको कोठा हेरेँ। एकाएक आँसु चुहिन थाल्यो। लाग्दै थियो अघिसम्म भएको मेरो घरलाई अहिले शमशान घाट बनाइदिए। म दोधारमा परेँ, सुप्रियाकी आमालाई फोन गरौँ कि नाइ भनेर। मोबाइल झिकेँ अनि नम्बर डायल गरेँ अनि फेरि मेटेँ। फोन गर्ने आँट आएन। एक फेर अमिर दाईलाई भेटेपछि कुरा बुझ्ने अनि मात्र फोन गर्ने सोचेँ। पर्खाइ खपी नसक्नु भएपछि मैले सुप्रियाकी आमालाई फोन लगाएँ। मुटुको धड्कन कानमै आएर बस्दै थियो। फोन गयो, गइरह्यो, तर उठेन। अर्कोचोटि फेरि गरेँ, फेरि उठेन। अनि त्यसपछि गर्न मन लागेन। अमिर दाईलाई नै कुर्ने निदो गरेँ। जुत्ता कपडा खोलेँ, उही कोठामा घुमिरहेँ। नाना थरीका ख्यालहरूले मस्तिष्क भरिएको थियो। कहाँ जाउँ, कसलाई सोधौँ, म छटपटाइरहेको थिएँ। 9 बज्यो। अमिर दाई आइपुग्नुभयो। मन अलिकति हल्का भयो। ओहो भाइ, कति बेला आयौ? ढोकैबाट मलाई देख्न साथ सोध्नुभयो। 5 बजेतिर आइपुगेको दाई, सन्चै हुनुहुन्छ? मैले भने। अँ भाइ, बाँचिरहेको छु, सन्चै भन्नु पर्यो। तिम्रो खबर सुने साह्रै नमजा लाग्यो। आमालाई कस्तो छ? जुत्ता खोलेर खाटमा ढल्दै भने अमिर दाईले। यस्तै भयो दाई, ऊ जन्ममा ठुलो पाप गरेर रहेछु दाई मैले, त्यसैले यो जन्ममा भोगिरहेको छु। आमा सन्चै हुनुहुन्छ? मैले भावुक हुँदै भने। आत्तिनुहुन्न भाइ, एकछिन मौन हुँदै शब्द फुटाए। दाई, सुप्रिया खोइ त, कोठा खाली छ त, कता गइन्, केही थाहा छ हजुरलाई? मैले सोधिहालेँ। लामो सास फेर्दै दाई बोल्न सुरु गर्नुभयो। तिमी गएको भोलिपल्ट बेलुका ठूलो हल्ला देखेको थिएँ आमा छोरीको। तिम्रो र उसको सम्बन्धको बारेमा चाल पाउनु भएछ अनि एकदम गाली गर्दै हुनुहुन्थ्यो। सुप्रिया रोएको सुनेको थिएँ मैले। अनि पर्सिपल्ट दिउँसो कोठा सरेछन्। बेलुका म आउँदा कोठा खाली थियो। अनि मैले तल तरकारी पसलकी साउनीलाई सोधेँ। उसले खोइ कता सरे भनेर भनिन्। एउटा चिट्ठी चाहिँ ढोकामा भेटेँ, तिम्रो लागि लेखेको रहेछ सुप्रियाले। यति भन्दै सिरानीबाट चिट्ठी निकालेर दिए। मैले हतार हतार चिट्ठी खोलेँ। लेखिएको थियो, प्रिय विशाल, तिमीलाई छोडेर जाने मन थिएन, तर यो समय अनि समाजले हामीलाई सँगै बस्न पनि दिएन। तिमी हतारमा गाउँ गएको कुरा अमिर दाईबाट थाहा पाएँ। एकदम दुःख लाग्यो त्यस्तो खबर सुन्दा। तिमीलाई कसेर अङ्कमाल पनि गर्न पाइन। मेरो मम्मीले हाम्रो बारेमा सबै थाहा पाउनुभयो। मलाई गाली गर्नुभयो अनि कुट्नुभयो। मैले तिमीलाई बिर्सन सक्दिनँ भने अनि कोठा नै सर्ने भन्नुभयो। कहाँ सर्ने केही भन्नुभएको छैन। तिमी आउने कहिले पनि थाहा छैन। म पागल जस्तै भएको छु विशाल। तिमीबाट टाढा म कसरी जाउँ? म कसरी बाँच्ने तिमी बिना? किन हाम्रो माया कसैले बुझ्दैन? किन? तिमीलाई आफ्नै कत्रो समस्या परेको बेला मलाई देख्न नपाउँदा के हुन्छ होला मैले सोचेको छु।
तर म पनि लाचार छु, विवश छु। प्लिज मलाई माफ गरिदेऊ। केवल एउटा चिट्ठी छोडेर जाँदैछु। तिमीसँगै जीवन कटाउने सोचेको मैले यसरी छुट्टिनु पर्ला सोचेको थिएन। त्यो पनि यस्तो परिस्थितिमा जब तिमीलाई मेरो एकदम जरुरत छ, म त्यही बेला तिमीलाई छोडेर जानु पर्दा मलाई पनि सही नसक्नु पीडा भएको छ। म के गरौँ, कसो गरौँ, केही सोच्नै सकिरहेको छैन। मर्न पनि सक्दिनँ, तिमी बिना बाँच्ने रहर पनि हराउँदै गएको छ। जिउँदो छु त केवल यही आशमा कि तिमीले यो पत्र पढ्नेछौ अनि कुनै दिन भगवानले हामीलाई भेटाइदिनेछ। तिम्रो पर्खाइमै बसिरहन्छु, तर कहाँ मलाई नै पत्तो छैन। मलाई माफ गरिदेऊ विशाल। यो सहरमा म कुन गल्लीमा हुन्छु तिमीलाई भन्न सक्दिनँ। मलाई खोज्नुभन्दा सक्छौ भने बिर्सिदेऊ मलाई। सायद यही लेखेको थियो हाम्रो भाग्यमा भन्ने सोचेर मलाई नै सधैँभरि याद गरी बस। कसरी भनौँ म? तिम्रो खुसी नै मेरो खुसी हो विशाल। त्यसैले जहाँ हुन्छौ खुसी हुनु, मुस्कुराइरहनु। तिमी सँगै नभए पनि तिम्रो खुसीको महसुस भने जरुर गर्नेछु। न म तिमीलाई बिर्सन सक्छु, न तिम्रो मायालाई, न त हामीले सँगै बिताएका ती दिनहरूलाई। मलाई सम्झेर नरुनु है। I love you Vishal. पढ्दा पढ्दै आँखा भरियो। यो आँखाले संसार देख्नुभन्दा पनि आँसु चुहाउन बनेको रहेछ। म बक्कानिए। उनको याद बादल बनी वरपर घुमिरहे अनि आँखाबाट मुसलधारे पानी बगिरह्यो। मुटुमा सुई घुसाएर दुख्यो नभन्नु है भनेर गइनु नि। म खोज्न जाउँ त कहाँ उसलाई, जसले यादहरू मात्र थुपारेर गयो, उसैले बिर्सिदेऊ भनिन्। म पागल सरह रोइ मात्र रहेँ। अमिर दाइले फकाउन धेरै कोसिस गर्दा पनि आँसु रोकिएन। काठमाडौँमा भएका हरेक घरको हरेक कोठा चहार्न मन लाग्यो। उसको सिउँदो रङ्गाउने सोच्दै थिएँ म। दैवले मेरै रङ हरेर गयो। रिस उठ्दै थियो आफैसँग, समयसँग, सुप्रियाकी आमासँग अनि सबसे ज्यादा भगवानसँग, जसले मेरो खुसी देख्नै सकेन। म पागल प्रेमी झैँ छटपटिन थालेँ, रेटिएर भुइँमा फालेको कुखुरा झैँ। सहरका हरेक गल्लीहरूमा चियाउन थालेँ जासुस झैँ। थकित आँखा उनको अनुहारमा बिसाउन चाहन्थे, तर अफसोस यस्तो भएन। मेरा आँखा दिन प्रतिदिन थाक्दै गए, तर उनको अनुहार कहिले देख्न सकेनन्। हरेक रात अमिर दाईको काँधमा टाउको राखेर रुन्थे। आँसु प्रिय साथी बनिसकेको थियो अनि रक्सी र चुरोट बाँच्ने सहारा। अमिर दाईले अब बिर्सिदेऊ भन्नुहुन्थ्यो। मैले कोसिस पनि नगरेको होइन, तर जब जब बिर्सन्छु सोच्थेँ तब तब उनकै हँसिलो अनुहार आँखा वरपर घुम्थ्यो अनि चुहिन्थ्यो मेरो प्रिय साथी आँसु। अमिर दाई र म हरेक साँझ पिउन थालेका थियौँ। आत्मीयता बढेको थियो। मेरो आँसु पुछिदिने हात अनि सहारा दिने काँध हुनुभएको थियो अमिर दाई। सहरको भिडमा उही जस्तो धेरै देख्थेँ र हतारिँदै जाँदा कोही अरू नै भेट्थे। एक दिन बडा हिम्मतका साथ सुप्रियाकी आमालाई फोन हाने। घन्टी गयो, फोन उठ्यो। हेलो बोले मैले। उताबाट हेलो भनेर अधवैँसे पुरुषको आवाज आयो। मैले सुप्रिया छ भनेर सोधेँ। उताबाट को होला तपाईँ, को सुप्रियालाई खोज्नु भएको भनेर जवाफ आयो। उताबाट उल्टै प्रश्न सोधिँदा आफै अन्यलमा परेँ। म को हो सुप्रियाको अनि को सुप्रिया भन्ने यो मान्छे को हो? उसको बुबा या अरू कोही? तैपनि म आज जसरी पनि उसको बारेमा थाहा पाउने सोचिरहेको थिएँ। त्यसैले बोलेँ, म सुप्रियाको साथी विशाल बोलेको। हजुर को हो सुप्रियाको? सुप्रियालाई बोलाइदिनु न। मैले सक्दो नम्र भएर बोलेँ। उताबाट खै रङ नम्बर पर्यो जस्तो छ, म कोही सुप्रियालाई चिन्दिनँ, यो मेरै नम्बर हो, सरी। यति जवाफ आएर फोन काटियो। म रिसले चुरमुरिएँ र फेरि फोन गरेँ। कुरुक्क फोन सुप्रियालाई दिनु त, मलाई थाहा छ सुप्रिया त्यहीँ छ। ओइ भाइ, तैँले नेपाली बुझ्दैनस्? यो मेरो नम्बर हो, यहाँ सुप्रिया भन्ने कोही चिन्दिनँ म। आइन्दा फोन नगरेस् नत्र नराम्रो होला। उताबाट झनै चर्को आवाज आयो धम्कीका साथ। अब मेरो रिसले सीमा नाघिसकेको थियो। हाम्रो धेरै बेर चर्काचर्की भयो र अन्त्यमा अमिर दाईले फोन खोसेर काटिदिनु भयो। सायद साँच्चीकै यो सुप्रियाको नम्बर नहोला जस्तो कुरा निस्कियो र अन्तिम आशा पनि आँसु खसालेर मेटेँ, उसँग फेरि भेट्ने। के गरौँ कसो गरौँ भयो, बाँच्ने इच्छा थिएन। किचन टेबलमा बसेको चक्कुले मलाई नै घुरिरहेको जस्तो लाग्यो अनि मैले च्याप्प समाएर हातको नसा काटिदिएँ। अमिर दाई टोयलेट गएको बेलामा। तछाड मछाड रगत हात हुँदै र आँसु आँखा हुँदै जमिनमा पछारिन थाले। ओठ मुस्कान अनि पीडा मिसाएर च्यातिँदै थियो। मेरा आँखा बिस्तारै बन्द हुँदै थिए। तब आइन् सुप्रिया। कहाँबाट मलाई थाहा भएन। अलिक पर बादलको कुर्सीमा बसेर मेरी सुप्रिया मलाई बोलाउँदै थिइन्। उनको ओठमा मुस्कान थियो जुन मैले बडो मिस गरेको थिएँ। उनी व्याप्त खुसी थिइन् अनि म उनको खुसीमा खुसी थिएँ। बिस्तारै म उनैतिर घेस्री घेस्री बढ्दै थिएँ। एक्कासी कहाँबाट तुफान आयो अनि उडाएर लग्यो बादलको कुर्सी अनि मेरी सुप्रिया दुवैलाई। र आवाज सुनियो, भाइ यो के गरेको? आवाज थियो अमिर दाईको। धमिलो अमिर दाई मेरो हात समाउँदै हुनुहुन्थ्यो र यता मेरो आँखा बन्द भयो। आँखा खुल्दा खाटमा लडेको अवस्थामा भेटे आफैलाई। अमिर दाई खाना बनाउँदै हुनुहुन्थ्यो। उठ्न खोज्दा बायाँ हात असाध्यै दुख्यो। हेरेको पट्टी बाँधिएको रहेछ। म बाँचेछु, अमिर दाईले बचाएछन्। अय्या, पीडाले आवाज निस्कियो। अरे अरे, किन उठेको, सुत, अमिर दाई हत्तारिँदै आएर भने। अमिर दाईले पुरै कहानी सुनाए। मैले हात काटेको अनि तलको मेडिकल अङ्कललाई बोलाएर पट्टी लगाएको। साह्रै नराम्रो लाग्यो। मैले यस्तो गर्दा किन सोचिन मेरी आमालाई, कान्छीको याद किन आएन? साह्रै थकथक लाग्यो। आफ्नै नजरबाट गिरेँ। आमाको झलझली याद आयो अनि फोन गरेँ। केही बोल्न सकिनँ, भक्कानो छोडेर रोएँ। आमा आत्तिनुभयो अनि केही होइन, हजुरको याद आएर हो भनेर फोन राखेँ। यसरी दिन बित्दै गए अनि सुप्रिया केवल यादमा नै सीमित रहिन्। कुनै दिन थिएन उनको याद नआएको, उनलाई नसम्झेको अनि आँसु नझारेको। बिस्तारै सबै कुराहरू नर्मल हुँदै गए। काममा व्यस्त रहन्थे। यसरी नै महिनौ बित्यो, तर उनलाई भुल्न सकिनँ। जति टाढा उति माया गाढा भन्थे, साँच्चै हो रहेछ। यसरी दिनहरू बित्दै जाँदा अमिर दाई ज्यादै नजिकिनु भएको थियो। एक रात सँगै सुत्दा मलाई निन्द्रा परेन, तर पनि अचेत पाराले खाटमै लडिरहेको थिएँ। बिस्तारै अमिर दाईको हात मेरो शरीरतिर सलबलाउन थाले। मेरो छाती पेट हुँदै मेरो पाइन्टभित्र घुस्यो दाईको हात। म झस्किएर अमिर दाईलाई धकेल्न खोज्दा पत्ता लाग्यो अमिर दाई पुरै नग्न अवस्थामा सुतिरहनु भएको थियो। उहाँले मलाई च्याप्प समाउनु भयो। मैले फुत्किने धेरै कोसिस गरेँ तर सकिनँ। मेरो पाइन्ट खोलिदिनु भयो अनि मलाई भन्नुभयो, एकचोटि हो मान न भाइ। म कराउन थालेँ। मेरो मुख हातले समातिदिनु भयो अनि मैले बेसरी टोकिदिएँ। अमिर दाई रन्थनिएर खाटबाट उठ्नुभयो। मैले चक्कु समाएँ अनि मलाई केही गर्नु भएन। कपडा लगाउनु भयो अनि माफी माग्दै भन्नुभयो, गल्ती भो भाइ, अब यस्तो हुन्न, माफ गरिदेऊ। दुई हात जोडेर फेरि भन्नुभयो, प्लिज कसैलाई नभन ल, प्लिज। त्यस रात धेरै कुरा भएन अनि निन्द्रा पर्ने त कुरै भएन। म रातभरि चक्कु हातमै लिएर जागराम बसेँ। रात छिप्पिसकेको थियो, त्यसैले बाहिर निस्कन सकिनँ। बिहानै 4 बजे कपडा झोलामा हालेर कोठाबाट निस्केँ अनि एउटा माइक्रो चढेँ। गन्तव्यको टुङ्गो थिएन। माइक्रो कहाँ जाँदै थियो त्यो पनि थाहा थिएन। म बस चढेँ अनि अगाडि ड्राइभर दाईको सिटमा बसेँ। माइक्रो हुइकियो अनि सुरक्षित महसुस गर्न थाल्यो मनले। ड्राइभर दाईले सोध्नुभयो, कहाँ जाने भाइ? मैले भने, थाहा छैन। मेरो जेब्रा ब्याग हेर्दै भन्नुभयो, घरबाट भागेको हो? मलाई साह्रै रुन मन लाग्यो र रुँदै सारा कहानी बताएँ। ड्राइभर दाईलाई मेरो बहिनीको कुराले खत परेछ अनि भावुक हुनुभयो। अन्त्यमा सोध्नुभयो, अब के गर्छौ, कहाँ जान्छौ? मलाई केही थाहा छैन दाई, मैले केही सोच्नै सकिरहेको छैन। घर मैले नै चलाउनु पर्छ। अब त्यहाँ जागिर खान जान्न म के गरौँ? म फेरि रुन थालेँ।
मेरो आँसु देखेर ड्राइभर दाइले भन्नुभयो, खलासी बन्छौ त यो गाडीमा, मलाई चाहिएको छ। मलाई के गरौँ कसो गरौँ भयो। बस्ने ठेगान थिएन, खाने ठेगान थिएन, घरमा पैसा पनि पठाउनु पर्ने थियो। सबै कुरा सोच्दा उहाँको प्रस्ताव स्वीकार्नै पर्ने अवस्था थियो र मैले हुन्छ भने र यसरी म खलासी बन्न पुगेँ।